बहादुर थापा छेत्री, समय 15 मिनेट, त्यसपछि माननीय शक्तिबहादुर बस्नेत।
सम्मान्य सभामुख महोदय, म चाहिँ केही महत्त्वपूर्ण विषयमा पार्टीका तर्फबाट, दलका तर्फबाट आफ्ना केही कुराहरू राख्न उपस्थित भएको छु। हिजो भारतमा अध्ययनरत प्रकृति लम्सालको जुन कारणले उहाँको जीवन हरण भएको छ, उहाँको मृत्यु भएको छ, म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको मृत्युको जुन परिघटना रह्यो त्यसको सन्दर्भमा उचित छानबिन होस् भन्ने माग गर्न चाहन्छु। सुरुमै यो हिउँदे अधिवेशन, यो बजेट अधिवेशन होइन, यो विधेयक अधिवेशन हो। विधेयक अधिवेशनमा स्वाभाविक रूपमा कानुन निर्माणसँग सम्बन्धित हाम्रा प्राथमिकताहरूमै बढी केन्द्रित हुन्छन् भन्ने मेरो बुझाइ हो। तर हामी चाहिँ कानुन निर्माणको प्रक्रियाभन्दा अलि बढी कसरी स्टन्टबाजी गर्ने, कसरी भाइरल हुने, कसरी चर्चामा आउने, कसरी मिडियाबाजी गर्ने, यो कुरामा बढी केन्द्रित भएको मैले अनुभूति गरेको छु। म सुरुको दिन थिइनँ, विपक्षी दलका नेताज्यूको मन्तव्य मैले सुने। केही समय अघि, 7 महिना अघि मात्रै उहाँ प्रधानमन्त्रीबाट हट्नुभएको थियो। 20 महिना प्रधानमन्त्री हुँदा उहाँका मन्तव्य पनि सुनेको थिएँ। धेरै छैन, 3 मिटर यताउताको पोजिसनमा कति ठुलो बोलीमा अन्तर परेको हो भन्ने लाग्यो। खास गरी केही सरकार विरोधी मिडियाका हेडिङहरूको सार सङ्ग्रहका रूपमा, एउटा हेट स्पिचका रूपमा विपक्षी दलका नेताले आफ्नो मन्तव्य राख्नु भएपछि हिउँदे अधिवेशन यतै वरिपरि रिङ्ने घुम्ने रहेछ भन्ने मैले अनुभूति गरेको थिएँ र आज मलाई त्यही अनुभूति भइराखेको छ। म सुरुमा अध्यादेशका बारेमा भन्न चाहन्छु। अध्यादेश संविधान विपरीतको अभ्यास होइन। संविधानको धारा 114 मा यसको स्पष्ट व्यवस्था छ। संसद नचलेको बेलामा अध्यादेशको प्रक्रियाबाट छोटो समयमा चाहिँ कानुन निर्माणको यो अभ्यास गरिन्छ। आज विरोध गर्ने साथीहरूले भोलि अध्यादेशबाटै फेरि यो प्रक्रिया अवलम्बन गर्नुहुन्छ। यो यसमा म ढुक्क छु। अहिले 6वटा अध्यादेशहरू आएका छन्, ती चान्चुन छैनन्। सुशासन प्रवर्धन, सहकारीको बचतकर्ताको बचत फिर्ता, सूचना प्रविधिको चाहिँ र औद्योगिक व्यावसायिक वातावरण, वित्तीय उत्तरदायित्व र भूमि सम्बन्धी अध्यादेशहरू छन्। यी अध्यादेशहरू आएका छन् र सरोकारवाला क्षेत्रसँग छलफल गर्ने हो नि सबै खुसी भएको देख्छु, तर हाम्रो मान्यज्यूहरूमा चाहिँ त्यो खुसी देख्दिनँ। हामी सरोकारवालाको हित, आकाङ्क्षा, चाहना र राष्ट्रिय आवश्यकताभन्दा अलि पर पुगेका छौँ भन्ने सायद यसले देखाउँछ होला। संसद नबसेको समयमा सरकारलाई प्राप्त कानुन निर्माणको यो सुविधा हो अध्यादेश, यो कानुन विपरीतको काम होइन। हिजो सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले वैशाख 20 गते अनुचित लेनदेन सम्बन्धी अध्यादेश जारी गरेर वैशाख 24 गतेदेखि त्यतिखेर बजेट अधिवेशन बोलाएको आह्वान गरेको होइन र हामीले त्यही अधिवेशनमा छोटो माध्यमबाट पहिलो वर्ष हामीले एकमात्र कानुन त्यसैलाई हामीले चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाएर चाहिँ त्यो टुङ्ग्याएको होइन र निष्कर्षमा पुर्याएको होइन र यो कुरा चाहिँ म यहाँ सुरुमै राख्न चाहन्छु। र अध्यादेश संवैधानिक प्रक्रिया हो, संसदमै आएर यसको समापन हुन्छ, पारित गरेर र प्रतिस्थापन विधेयकका रूपमा समेत बहुमतले निर्णय गरेर टुङ्गिन्छ। यसमा धेरै विरोध र चलखेल अनावश्यक छ, गलत छ। जुनसुकै सरकारले भोलि पनि अध्यादेश यसरी नै जारी गर्नेछन् आवश्यकता अनुसार। आज म अध्यादेशको प्रक्रियामा विरोध होइन, यसको विषयवस्तुमा, कन्टेन्टमा छलफल गर्नका निम्ति सबै मान्यज्यूहरूसँग, यो सदनसँग म जोरदार रूपमा आग्रह गर्न चाहन्छु। अब सरकारको सन्दर्भ छ। सरकार 7 महिना अगाडि एक थरी थियो, अहिले एक थरी छ। यो सरकार बदलिरहन्छ किनभने हङ पार्लियामेन्ट हो, त्रिशङ्कु संसद हो। 2079 को चुनावपछि 20 महिना पुष्पकमल दाहाल प्रचण्डज्यूले सरकारको नेतृत्व गर्नुभयो। 7 महिना यता प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ र अझै 17 महिना उहाँकै नेतृत्वमा सरकार चल्छ। त्यसपछिको प्रधानमन्त्री शेरबहादुर देउवाज्यू हुनुहुन्छ र उहाँको नेतृत्वमा निर्वाचनमा पुगेर यो संसदको यो कार्यकाल सम्पन्न हुन्छ। 20 महिना, 24 महिना, 18 महिना, एक ढङ्गले मुलुकका चाहिँ तीनजना नेताहरूका नेतृत्वका हिसाबले ठिकै ठिकै ढङ्गको बाँडफाँड भएको छ। यद्यपि यो योजनाबद्ध होइन, त्यो हुन्छ। यो सरकार तर यो सरकार बन्नु अघिको स्थिति तस्बिर के थियो? निर्माण व्यवसायीले काम सम्पन्न भइसकेको झन्डै 45 अरब भुक्तानी पाउन सकेका थिएनन्। भाटभटेनीमा गएर बालुवाटारतिर फर्केर आन्दोलन गरेका थिए। म पनि ऐक्यबद्धता गर्न जनाउन पुगेको थिएँ। आज के स्थिति छ तस्बिर? यो 7 महिना यताको म भन्छु। 30 अर्बभन्दा बढी रकम निर्माण व्यवसायीले भुक्तानी पाइसकेका छन् काम सम्पन्न भएको। यो तस्बिर आज छ। राजस्व परिचालन गत वर्षको यही अवधिको तुलनामा 13% वृद्धि भएको छ। पुँजीगत खर्च गत वर्षको यही अवधिको तुलनामा 16% वृद्धि भएको छ र पर्यटकहरूको आगमन 13% वृद्धि त भएको छ, तर कोभिड-19 अघिको स्थितिभन्दा अझै 4% पछाडि छ। अर्थात् हिजोको अर्थतन्त्रको बेहाल अवस्थामा सुधार भइरहेको छ, अर्थतन्त्र लयमा फर्किने क्रममा छ। यहाँनिर स्मरणीय छ, चालु बजेट प्रतिपक्षको हो भनेर म भन्छु। चालु बजेट जुन छ कार्यान्वयन भइरहेको, अहिले प्रतिपक्षमा रहनुभएका मित्रहरूले ल्याउनु भएको बजेट हो। तत्कालीन अर्थमन्त्री वर्षमान पुनले प्रस्तुत गरेको बजेट वर्तमान सरकार र अर्थमन्त्रीले जस्ताको तस्तै कार्यान्वयन गरिरहनु भएको छ, भइरहेको छ। नीति तथा कार्यक्रम पनि प्रतिपक्षको, दाहाल नेतृत्वको सरकारको नीति तथा कार्यक्रम सम्मानित राष्ट्रपति महोदयले संयुक्त सदनमा प्रस्तुत गर्नुभएको थियो। सरकार बदलियो, नीति तथा कार्यक्रम र बजेट उही कार्यान्वयन भइरहेको छ। त्यसै जगमा उपलब्धि र कमजोरीको मूल्याङ्कन गर्ने होइन र कि बजेट प्रस्तुत गरेको अर्थमन्त्री र प्रतिपक्षमा रहनुहुने माननीय वर्षमान पुन एउटै व्यक्ति हुनुहुन्न? म अल्मलिएको हो र सम्मान्य सभामुख महोदय, हाल प्रमुख प्रतिपक्षी दलका नेता सम्मान्य पुष्पकमल दाहाल नै तत्कालीन प्रधानमन्त्री होइन र? म गम्भीरताका साथ यो तथ्य यहाँ राख्न चाहन्छु। उहाँहरूले त भन्नुपर्ने हो, सरकार बदलिए पनि नीति कार्यक्रम र बजेट हाम्रो हो, हामी खुसी छौँ र बडो आनन्द लागिरहेको छ। तर उल्टै भयानक छटपटी, विरोध र निन्दा, यो सब के चलिरहेको छ? नीति कार्यक्रम र बजेटमाथिको हो कि प्रधानमन्त्री मन्त्रीको कुर्सीमाथिको छटपटी हो? म यो सोध्न चाहन्छु। अब म सहकार्यको बारेमा भन्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच सरकार सञ्चालन गर्न सहमति भएर अस्थिरताको अन्त्य गर्ने र मुलुकलाई राजनीतिक स्थिरता, विकास र सुशासन दिन सरकार सञ्चालनमा साझेदारी भइरहेको छ। मुलुकका दुईटा ठुला पार्टी बीच बिरलै यस्तो सहकार्य हुन्छ, तर विगतमा जब जब यस्तो सहकार्य हुने गरेको छ ठुल्ठुला उपलब्धिहरू हासिल भएका छन्। पञ्चायत फालिएको छ, राजतन्त्र फालिएको छ, संविधान जारी भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत गरिएको छ। यसपालि पनि त्यस्तै ठुला उपलब्धिहरू हासिल गरेर अगाडि बढ्नुपर्ने यो चाहिँ अपेक्षा आम जनताको छ। यसपालि अराजकता, अनुशासनहीनता र अस्थिरताको जरा उखेल्नु परेको छ। समाजलाई आशा, विश्वास र भरोसाको सन्देश प्रवाह गरेर बलियो सरकारको अनुभूति दिलाउनु परेको छ। निराशा हटाएर आशा र उत्साह जागृत गर्नु परेको छ। यस उद्देश्यमा सरकार अघि बढेको छ। हामीले सरकारमा सहकार्य गरिरहँदा सँगसँगै राजनीतिमा तीव्र प्रतिस्पर्धा र प्रतिद्वन्द्विता पनि रहेको छ, किनभने दुईटा हाराहारीका ठुला पार्टी हामी सहकार्यमा छौँ। त्यसका बाछिटाहरू अनेक रूपमा प्रकट हुने पनि गरेका छन्। तथापि राष्ट्रिय कोर्समा दुईटा पार्टीको बीचको सम्बन्ध समझदारीमा कुनै अलमल, दुविधा र सङ्कट छैन। यहाँनिर सिङ्गो सरकार प्रभावकारी हुनु अपरिहार्य छ। मन्त्रीहरूले कामकाजी र भिजिबल भएर परिणाम निकाल्नु अनिवार्य हुन्छ। सरकारको सञ्चालनमा दुई ठुला पार्टी बीचको सहकार्य माध्यम मात्रै हो, मुख्य कुरा त सकारात्मक परिणाम हासिल गर्ने, सफलता हासिल गर्नु नै हो भन्ने कुरा म यो सदन समक्ष राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आज देशमा भ्रष्टाचार भयानक रोगका रूपमा मौजुद छ। अनेक काण्डहरू चर्चामा छन्, चर्चामा ल्याइएका छन्, ती चाहिँ उछालिन्छन्, सेलाउँछन्। काण्डहरू उछाल्ने मुख सत्तापक्षीय हैसियतमा हुँदा चुपचाप रहन्छन् वा सरकार सञ्चालन गरिरहँदा मौन बस्छन्, विपक्षमा पुग्दा चुलबुल गरिरहेको पाइन्छ। 20 महिनासम्ममा देशमा कुनै काण्ड र भ्रष्टाचार थिएन जस्तो गरेर बोल्ने मुखहरू, मानव रामराज्य थियो जस्तो गर्ने मुखहरू अहिले बढी सक्रिय भएको पाइन्छ। ती काण्ड त्यति बेला पर्दाभित्र राखिएका थिए, बोलिएका थिएनन्, स्वार्थमा सौदाबाजी गरिएका थिए कि के थिए, छानबिन कहाँ भएका थिए?
म सोध्न चाहन्छु, यति ओम्नी के के भन्नुहुन्छ, 20 महिनासम्म कहाँ छानबिन गर्नुभयो? म ती विषय छानबिन गर्नका निम्ति त्यतिखेर पटक पटक आग्रह गर्ने प्रतिपक्षमा उभिएर बोल्ने सांसद म पनि थिएँ, ती छानबिन गरिएनन्। तर आज चाहिँ बलपूर्वक भन्नुहोस् वा अनिच्छावश भन्नुहोस्, सरकारबाट बाहिरिनु पर्दा ती फेरि जमजमाउन थालेका छन्। सेरा दरबार काण्ड आदि सतहमा आएका छन्। ओठे जवाफ दिने गरी मलाई छानबिन गरियोस् भनिएको छ। छानबिन ओठे जवाफका आधारमा हुन्न, यी छानबिन गर्ने कानुन र निकायहरूले गर्छन्, कानुन र निकायहरूले तिनलाई हेरिराखेका छन्। म यो कुरा राख्न चाहन्छु। अख्तियारले मुद्दा दायर गरिसकेका व्यक्तिलाई, झन्डै 2 अर्ब भ्रष्टाचारको मुद्दा दायर गरिसकेका व्यक्तिलाई प्रतिपक्षका नेता स्वयंले प्रतिशोध भनेर भाषण गर्ने कुरो भ्रष्टाचारको ढाकछोप हो कि बचाउ हो कि के हो? म यो कुरो पनि सोध्न चाहन्छु। यस्ता कुरा के उठिरहेका छन् अहिले भ्रष्टाचार विरोधको आवरणमा? म यो कुरा पनि सोध्न चाहन्छु। 40वटा सहकारीको बचत 88 अर्ब 87 अर्ब बचत हिनामिना भएको सहकारी ठगी प्रकरणलाई प्रतिपक्षका माननीयज्यूहरूले केही होइन, हाम्रो नेतालाई प्रतिशोध साधिएको भन्नुहुन्छ। जबकि सहकारी ठगी कुनै पार्टी बनेपछि वा उहाँहरू वा हामी कोही सांसद भइसकेपछिको विषय होइन, त्योभन्दा अगाडिको विषय हो, पार्टी बन्नुभन्दा अगाडिको विषय हो। सहकारीको बचत गैरकानुनी रूपमा कम्पनीमा लगेर 65 करोड 54 लाख रकम हिनामिना गरेको तथ्यसँग सम्बन्धित त्यो विषय हो। र कास्की, रूपन्देही, काठमाडौँ र चितवन जिल्ला अदालतले कसुरदार होइनन् भन्न नमिल्ने भन्दै, कसुरदार होइनन् भन्न नमिल्ने भन्दै 2 करोड 75 लाख धरौटीमा रिहा गरेको मात्रै हो, कहीँ सफाइ दिएको होइन। कसुरदार होइनन् भन्न मिलेन भन्दै त्यसको मुद्दा विचाराधीन छ, सफाइ दिएको होइन, मुद्दा जारी छ। सोही कम्पनीका दुईजना मालिकमध्ये एकजना 1.5 वर्षदेखि जेलमा र एकजना भर्खरै पूर्वपक्षका लागि नै थुनामा पठाइएका छन् र एकजना मुख्य व्यक्ति फरार नै छन्। यो तथ्य म यहाँ राख्न चाहन्छु। त्यो प्रतिवेदन, त्यो संसदीय छानबिन विशेष समितिको सभापति म थिएँ र त्यो समितिका 7जना सदस्यहरूले सर्वसम्मतिले पारित गरेर यो सदनले यो चाहिँ स्वामित्व लिएर सबै सांसदहरूको सर्वसम्मतिले सम्मान्य सभामुखज्यूले रुलिङ गरेर सरकारले त्यो प्रतिवेदन कार्यान्वयनका निम्ति सरकारलाई पठाएको थियो र त्यो सरकारले कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। अनुसन्धान, अभियोजन र न्याय निरूपणको काम भइरहेको छ। यसमा प्रतिशोधको कुरा, यस्तो पनि कुरा हुन्छ, यस्तो पनि कुरा हुन्छ। र संसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न यो प्रतिनिधि सभा सर्वसम्मतिमा पुगेको विषयलाई ढाकछोप गरेर हामीले अन्यथा कुरा गर्न मिल्छ र यसमा सभामुखज्यूले सरकारलाई रुलिङ गर्दा हामीले सबैले ताली बजाएका होइनौँ र यहाँ सर्वसम्मतिले कार्यान्वयन गर्न निर्देश गर्ने मान्यज्यूहरू स्वयं सडक प्रदर्शनमा न्यायालयको कामलाई प्रभावित गर्ने गरी, प्रहरीको अनुसन्धान, सरकारी वकिलको अभियोजन र न्यायालयको कामलाई प्रभावित गर्ने गरी प्रदर्शनमा उत्रिन पुग्नुभयो। हामीले पोखरामा, हामीले भैरवामा, हामीले चितवनमा, हामीले काठमाडौँमा ती प्रदर्शन देखेनौँ र अनि यो आफैले गरेको हस्ताक्षर, आफैले गरेको निष्कर्ष विपरीत यस्तो गर्न मिल्छ? यो प्रतिशोधको विषयमा कसरी बदलियो संसदको यो निर्देशन म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एउटै व्यक्तिका एउटै विषयमा एउटै प्रकरणमा दुईटा धारणा, अडान र क्रियाकलाप कसरी सही र सङ्गतिपूर्ण भए? कि संसदीय छानबिन समिति तथ्य ढाकछोप गर्नका निम्ति बनाउन सहमत हुनुभएको थियो, त्यो मनसाय र मनसुवा पुरा भएन। जब समितिले तथ्य उजागर गर्यो, सर्वसम्मतिले प्रतिवेदन कारबाहीको सिफारिस हुन गयो, अनि आफू प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्तालाई, म दोहोऱ्याएर भन्छु, आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्तालाई सहकारी पीडितको जाहेरी विरुद्ध पीडकको पक्षमा 5वटै जिल्लामा वकालत गर्न पठाउने काम कुन राजनीतिक र साँठगाँठ र सेटिङमा भएको? यसमा नैतिक प्रश्न जोडिन्छ कि जोडिन्न? कि यो शुद्ध कानुन व्यवसायको कुरा हो? यसमा राजनीतिक सेटिङ जोडिएको छ कि छैन? आफू प्रधानमन्त्री हुँदाका बखतका महान्यायाधिवक्ताले गरेका बहसहरूलाई हामीले हेरेका छैनौँ र मान्छेको बोली, अडान र व्यवहारमा यस खालको पहेँली किन देखा पर्छ? स्वार्थले कि साँठगाँठले अथवा आन्तरिक सङ्कटको कारणले? म सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, यो सामाजिक सञ्जाल नियमनसँग सम्बन्धित विधेयक तत्कालीन सूचना तथा सञ्चार मन्त्रीले मैले गृह कार्य गरेर तयार गरेको भनेर सार्वजनिक रूपमा नै भन्नुभएको छ। त्यसका प्रबन्धहरू प्रतिबन्ध वा नियन्त्रणको निरङ्कुश तथा तानाशाही प्रेतबाट मुक्त छन्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
लोकतान्त्रिक परिपाटीका आवश्यकताबाट निर्देशित छन्। हिजो सरकारमा हुँदा टिकटकमाथि प्रतिबन्ध लगाउने प्रधानमन्त्री र सञ्चार मन्त्री, अहिले सरकारले प्रतिबन्ध हटाइसक्यो त टिकटकमा। देशमा केही व्यत्यास पर्यो र? परेको छैन नि त। तपाईँहरूको दिल र दिमागमा रहेको तानाशाही हुँडार सक्रिय भएर प्रतिबन्ध लगाउनु सही थियो त? आज सामाजिक सञ्जाललाई नियमन गर्नु अत्यन्त जरुरी भएको छ। फेक आइडी र पेड मिडियाको बलमा समाजमा दूषित हावा फैलाउने प्रवाह गर्ने काम गरिएको छ। गाली गलौज, दोषारोपण र बदनामीको अभियान नियोजित रूपमा परिचालित व्यक्ति र सोसल मिडिया दुरुपयोग गरेर सञ्चालन गरिरहेको छ।
मान्य सदस्य समय सकियो।
यस्तो स्थिति म सक्नै लागेँ सम्मान्य सभामुख महोदय, यस्तो स्थिति छ कि यो प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध लक्षित र केन्द्रित छ भनेर आज यहाँहरूलाई हाई सन्चो लागेको छ र हाई सन्चो मान्दै हुनुहुन्छ। सरकार सञ्चालनको पोजिसनमा आउनुभयो भने यो तपाईँहरू विरुद्ध लक्षित र केन्द्रित भइहाल्छ नि त। त्यसैले बेकारमा खुसीले गदगद भएर खुच्चिङ नमान्नुहोस्। मूलधारका व्यावसायिक मिडियाहरू जस्तो सम्पादकीय नेतृत्वको त्यो भूमिका, सम्पादनको त्यो चाहिँ भूमिका सामाजिक सञ्जालहरूमा हुँदैन। त्यसैले दुरुपयोग व्यापक भइरहेको छ। नियमन गरेर सभ्य, सुसंस्कृत, अनुशासित समाज बनाउनुपर्छ। यसमा किन अर्घलाई गर्ने? त्यो विधेयक ठिक छ, मैले सकेँ।
मान्य सदस्य समय सकियो। मैले बत्ती काटेँ।
ल धन्यवाद।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, भारतको Kalinga Institute of Industrial Technology ओडिसामा अध्ययनरत लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल निवासी विद्यार्थी बहिनी प्रकृति लम्सालको रहस्यमय निधन भएको दुखद घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनमा भएको दमनप्रति पनि नेपाल सरकार चासो दिन विशेष ध्यानाकर्षण गर्दै उहाँहरूको चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै मृतक बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, संविधानले एकातिर मौलिक हकको कार्यान्वयन गर्ने ऐन संविधान लागू भएको मितिले 3 वर्षभित्र बनाइसक्न पर्ने प्रावधान राखेको छ भने अर्कोतिर संविधानको मर्मको रूपमा रहेको सङ्घीयता कार्यान्वयनका लागि बन्नुपर्ने ऐनहरू समयमा बन्न नसकेको कारणले गर्दा राज्य व्यवस्थाप्रति नै जनतामा एक प्रकारको नैराश्यता उत्पन्न हुन पुगेको छ। कानुन निर्माणको महत्त्वपूर्ण जिम्मेवारी र दायित्व निर्वाह गर्नुपर्ने सङ्घीय संसद नै कानुन निर्माण गर्न नसकेको फेरिसहित प्रतिवेदन बनाएर बस्नुपर्ने राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको प्रतिवेदन 2081 अनुसार बाध्यता आइपर्नु र आवश्यक कानुन निर्माणमा संसद नै स्वयं अनिर्णयको बन्दी बनेर बस्नुपर्ने अवस्था आउनु भनेको यो निश्चय पनि एउटा डरलाग्दो अनिष्टको सङ्केत हो र यसलाई समयमा नै निराकरण नगर्ने हो भने सङ्घीयता नै धरापमा पर्न जाने निश्चित छ। स्मरण रहोस्, समयले अहिलेसम्म कसैलाई पनि बक्सेको छैन र बक्सने पनि छैन। धन्यवाद। नेपालको जय होस्।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा KIIT अध्ययनरत बुटोलकी प्रकृति लम्सालको मृत्यु प्रकरणले हामी सबैलाई स्तब्ध बनाएको छ। यो मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयले परराष्ट्र र भारतसित नेपाली राजदूतावासले पहल गर्नुभएको कुरा मैले परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस मार्फत थाहा पनि पाएको थिएँ, पढेको पनि थिएँ। अझ बाँकी विद्यार्थीको सुरक्षा र व्यवस्थापन गर्न र नेपालीप्रति अभिव्यक्ति भएका शब्दहरूप्रति नेपाल सरकारले गम्भीरता साथ लियोस् भन्दै म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य शान्ति श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपालको कानुन अनुसार 20 वर्ष पुगेपछि मात्र मानिसको विवाहको लागि योग्य उमेर भनिएको छ। तर अहिले पनि 28% 18 वर्ष नपुग्दै विवाह हुने अवस्था आएको छ। 2030 सम्म नेपालबाट बालविवाह अन्त्य गर्ने भनिए तापनि नेपालको मधेस, कर्णाली र सुदूरपश्चिम जिल्लामा धेरै बालविवाह सङ्ख्या बढिरहेको छ। 2078 जनगणना अनुसार रुकुम पश्चिम जिल्लामा मात्र 74.32% बालविवाह भएको देखिन्छ। सभामुख महोदय, नेपालको संविधान, मुलुकी देवानी संहिता, बाल अधिकार सन्धि ऐन, महासन्धि, अन्तर्राष्ट्रिय महासन्धिहरूले बालविवाह निषेध गर्ने व्यवस्था गरेकोले 20 वर्षको उमेरै सीमा उचित हुने कुरा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शिव नेपाली।
सम्माननीय सभामुख महोदय, पोखरा भ्रमण वर्ष 2025 उद्घाटन गर्दै गर्दा अकल्पनीय दुर्घटनाबाट घाइते हुनुभएका उपप्रधानमन्त्री तथा अर्थमन्त्री मान्य विष्णु पौडेलज्यू र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यज्यूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सभामुख महोदय। जनतालाई पोल्ने आगो र नेतालाई पोल्ने आगो फरक हुन्छ र सभामुख महोदय। सरकार भन्छ जलन उपचारको लागि पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठान गण्डकी अस्पताललाई तोकेको छ भनेर मिति 2078 कार्तिक 2 गते मन्त्री परिषदको बैठकले पनि उक्त स्थानलाई जलन उपचारको लागि स्थान तोकेको थियो सभामुख महोदय। तर पोखराको दुर्घटनामा घाइते हुनुभएका नेता द्वयलाई निजी अस्पतालमा उपचार गरेर त्यसपश्चात किर्तिपुर अस्पतालमा हेलिकप्टर मार्फत ल्याइयो। यसले के सङ्केत गर्दछ भने सभामुख महोदय, पोखरामा विशेष सुविधा सहितको विशेष सहितको जलन उपचार नरहेछ भनेर देखाउँछ। यति मानवीय संवेदनशील विषयमा सरकार कसरी विमुख हुन सक्छ सभामुख महोदय? गण्डकी प्रदेशको राजधानी, पर्यटकीय राजधानी, प्रमुख सहरमा यो सुविधा नहुनु दुःखद विषय हो सभामुख महोदय।
मान्य सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, नेपाली विद्यार्थी प्रकृति लम्सालको किट युनिभर्सिटीमा भएको दुःखद निधनप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र त्यहाँका विद्यार्थीहरूमाथि भएको दुर्व्यवहारमा नेपाल सरकारले कूटनैतिक च्यानल मार्फत न्याय नमिलेसम्म लागिरहन आग्रह पनि गर्दछु। साथै नेपालका विश्वविद्यालयहरू दलीयकरणको जालोबाट मुक्त गरेर आफ्नो निजी र दलको स्वार्थभन्दा माथि उठेर हाम्रो आफ्नै विश्वविद्यालयहरूलाई बलियो बनाउनु पर्दो रहेछ भन्ने सद्बुद्धि पनि नेतृत्व र सरकारलाई मिलोस् भन्ने कामना गर्दछु। धन्यवाद।
मान्य सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्ग इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछु र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस् र त्यो
मान्य सदस्य शोभा ज्ञवाली।
सम्माननीय सभामुख महोदय, नेपालको राजनीतिलाई अस्थिर बनाएर शासन गर्न खोज्ने तत्त्वहरू सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग तर्सिरहेका छन्। अराजक अभिव्यक्तिको ले मात्र देश चलाउन सकिँदैन। सही दृष्टिकोण, दृढ इच्छा शक्ति, सही नीति, कार्यक्रम र योजना चाहिन्छ। हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीसँग यी गुण भएको हुँदा अराजक तत्त्वहरू अत्तालिएका छन्। गलत सूचनावादी मिथ्या भ्रमात्मक सञ्चारको ओहिरो लाएर आफ्नो कमजोरीहरू लुकाउने कोसिसमा लागिरहेको देखिन्छ। सभामुख महोदय, यो सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु, विचारको स्वस्थ प्रतिस्पर्धा गरौँ, सही व्यवहार प्रस्तुत गरौँ। स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र सत्ताको नेतृत्व गर्ने हो। यहाँ त पूर्व मन्त्री पार्टी सभापतिको निर्देशनमा प्रधानमन्त्री मर्यो, हामी जुठा पर्यौँ, जुठो बारौँ भनी सडकमा गएर टाउकोमा टालो बाँधी नेपाल सरकार मुर्दाबाद भनी नारा लगाउने कुरा अराजनैतिक, असंसदीय, असंवैधानिक भएकाले सभामुख महोदय संसदको।
मान्य सदस्य सपना राजभण्डारी।
सम्माननीय सभामुखज्यू, 2-3 साता यता देशका विभिन्न भागमा विद्यार्थी बोकेका बसहरू एक्सिडेन्ट भएका समाचारहरू आइरहेका छन्। कतै वनभोज मनाएर घर फर्कँदै गर्दा बस एक्सिडेन्टमा परे भने कतै विद्यार्थी विद्यालय छुट्टी भएर घर फर्कँदै गर्दा त्यस्ता दुःखद घटनाहरू भएका छन्। काठमाडौँको शङ्खरापुरमा एक्सिडेन्ट हुँदा 3 जनाको मृत्यु भएको थियो र फर्पिङमा अर्को एक्सिडेन्टमा चालकसहित 1 जना विद्यार्थीको मृत्यु भएको थियो। स्कुलका विद्यार्थीहरू बोकेका बसहरू किन यसरी एक्सिडेन्ट भइरहेका छ, यो चिन्ताको विषय हो। 2081 माघमा मात्र 4000 भन्दा बढी सवारी साधन एक्सिडेन्ट भएका समाचारहरू आइरहेका छन्। यसरी एक्सिडेन्ट किन बढिरहेका छन्? नक्कली ड्राइभिङ लाइसेन्स, तालिमविहीन चालक, पुराना थोत्रा सवारी साधन, मादक पदार्थ सेवन जस्ता लापरवाहीका कारण होइन र? यसमा सरकारी निकायको मोनिटरिङ खोइ? यसको नियन्त्रणतर्फ उचित कदम चालियोस् भनी म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, सिराको गोलबजार नगरपालिका वडा नम्बर 10 मा रहेको सामुदायिक वनमा 25 थान सालको रुख कटानी गरेर ग्राइभर उत्खनन गर्ने कार्य भएको छ। गोलबजार नगरपालिका वडा नम्बर 3 मा 30 थान खयरको रुख कटान गरी तस्करहरूले बिक्री वितरण गरेका छन्। यसैगरी सिराहाको कल्याणपुर नगरपालिका वडा नम्बर 7 को लक्ष्मीनिया सामुदायिक वनबाट अवैध रूपमा रुख कटान गरी समिललाई बिक्री वितरण गरेको र प्रमाण नष्ट गर्नको लागि वनमा आगो लगाएको समाचार मिडियाहरूमा आएको छ। सभामुख महोदय, काठ तस्कर र ग्राइभल तस्करहरूले मनपरी बिना इजाजत वातावरणीय प्रभाव मूल्याङ्कन नगरी उत्खनन र वन फनानी गरेको वातावरणीय क्षति पुर्याएको छ। राजस्व छली गरेर राष्ट्रको धनमा ब्रह्मलुट भएको छ। स्थानीय जनताले उजुरी दिँदा प्रहरी प्रशासन वन कार्यालय सुनवाई गर्दैन। म वन मन्त्री र गृहमन्त्रीज्यूको ध्यान।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 भाग 3 धारा 16ले प्रत्येक नागरिकले सम्मानपूर्वक बाँच्न पाउने र आवासको हक हुनेछ भन्ने उल्लेख गरिएको छ। सभामुख महोदय, अघिल्लो राष्ट्रिय भूमि आयोगको तथ्याङ्कले भूमिहीन दलित 87,995, भूमिहीन सुकुम्बासी 1,66,060 र अव्यवस्थित बसोबासी 8,42,615 छन्। यही समस्याको सम्बोधन गर्न नेपाल सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेशलाई भूमि सुधार विरोधीले तिललाई पहाड मात्रै बनाउन खोजेको हो। अध्यादेशले भूमि सम्बन्धी ऐन 2021 को 8औं संशोधन गर्दा भएको अस्पष्टता र कार्यान्वयनको अप्ठ्यारो फुकाउन मात्रै खोजेको हो। यसले भूमाफियालाई पोस्ने र जग्गाको सट्टापट्टा गर्न सहयोग गर्दैन। सभामुख महोदय, घर जग्गा व्यवसायीलाई करको दायरामा ल्याई अव्यवस्थित व्यवसाय व्यवस्थित बनाउन र 10,96,670 भूमिहीन सुकुम्बासीलाई संविधानको मौलिक हक बमोजिम हक प्रदान गर्न ल्याइएको यो अध्यादेश महत्त्वपूर्ण छ। त्यसैले सभामुख मार्फत नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, कपिलवस्तुको कृष्णनगर नगरपालिकाको अजिगरा ताल अहिले सङ्कटमा परेको छ। 10 बिघामा फैलिएको तालमा विदेशी चराहरूको समेत बास रहेको छ। उक्त तालबाट किसानहरू सिँचाइ गर्दै आएका छन्। पछिल्लो समय उक्त ताल सुक्दै गएको छ, अतिक्रमणको चपेटामा परेको छ। त्यसको डिपिआर पनि भइसकेको छ। ताललाई व्यवस्थित गर्नका लागि सरकारको सम्बन्धित मन्त्रालयबाट छिटो कार्य अगाडि बढाउन सम्माननीय सभामुख मार्फत अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सरिता भुसाल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अन्तर्गत जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद जस्ता घटना दर्ता गर्ने व्यवस्था छ र उक्त ऐनको दफा 25 अनुसार दर्ता भएको मितिले एक वर्षभित्र विवरण सच्याउने व्यवस्था पनि छ। तर व्यक्तिगत घटना दर्ता ऐन 2033 र नियमावली 2034 अनुसार साबिक समयमा दर्ता भएका व्यक्तिगत घटना सच्याउन ऐनमा व्यवस्था नहुँदा अधिकांश नागरिकले दुःख पाएका छन्। वर्तमान समयमा वैदेशिक रोजगारी तथा अध्ययनको सिलसिलामा विभिन्न मुलुकमा रहेका नेपाली नागरिकलाई अनलाइन जन्म दर्ताको आवश्यकता पर्ने र पुरानो अभिलेख अनुसार प्रतिलिपि जारी गर्दा व्यक्तिको नागरिकता, शैक्षिक प्रमाणपत्र र राहदानीमा एउटा विवरण अनि जन्म दर्तामा अर्को विवरण भएकोले नागरिकले अत्यन्त झन्झट बेहोर्नु परेको छ। तसर्थ एकपटकलाई मात्र भए पनि 2076 भन्दा अघि दर्ता भएका व्यक्तिगत विवरण सच्याउने व्यवस्था मिलाउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदयज्यू, कान्तिपुर पत्रिकामा छापिएको मैले न्युज हेरेँ। 31 महिनामा सहकारीको 28 अर्ब ठगी, 242वटा मुद्दा दर्ता। गृह मन्त्रालयका अनुसार आर्थिक वर्ष 2079-80 र 81-82 को माघ महिनासम्म 31 महिनाको अवधिमा 28 अर्ब 33 करोड 14 लाख 28 हजार 727 रुपैयाँ ठगी भएको छ। यो सहकारीको विषयमा धेरै चर्चा परिचर्चा पनि भयो सभामुख महोदय, कहाँ गएर सेलायो म आज फेरि ताजा गर्न चाहन्छु। सहकारी ठगी गर्ने जोसुकै व्यक्तिलाई कडाभन्दा कडा कारबाही गरियोस् र सहकारीमा बचत गर्ने बचतकर्तालाई समयमा बचत फिर्ता गर्नको लागि सरकार समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत छात्रा प्रकृति लम्सालको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र त्यसै गरी घटनापछि नेपाली विद्यार्थीहरूलाई होस्टेलबाट निकाली घर जान भनिएको समाचार मिडियामा आएपछि हामी निकै स्तब्ध भएका छौँ। नेपाल परराष्ट्र मन्त्रालय भारतीय स्थित नेपाल राजदूतावासले गरेको पहलप्रति धन्यवाद ज्ञापन गर्दछु। हजारौँ नेपाली विद्यार्थीहरू भारतमा अध्ययनरत छन्। उनीहरूको सुरक्षा र संरक्षणको लागि नेपाल सरकारले सक्रियता बढाउनको लागि सभामुख मार्फत ध्यानाकर्षण गराउन पनि चाहन्छु। सभामुख महोदय, दैलेख जिल्ला मध्य पहाडी लोकमार्ग कालोपत्र गर्ने काम दैलेख खण्डमा सकिएको छ। यातायात व्यवस्था विभागले रुट पर्मिट नखुलाएको कारण व्यवसायीहरूले सार्वजनिक यातायात साधनहरू सञ्चालन गरेका छैनन्। सरकारका निकायहरूबीच समन्वय नगरी छिटो।
मान्य सदस्य सीता मिजार।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको मृत्यु प्रकरणको विषयमा त्यहाँका नेपाली विद्यार्थीहरूले त्यसको छानबिनको लागि आन्दोलन गर्दै गर्दा उहाँहरूप्रति विश्वविद्यालयले ज्याजती गरेको छ, त्यसको घोर भर्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनको लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनको लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
त्यसै गरी देशैभरि काठमाडौँमा विभिन्न विद्यार्थीहरूले, नेपाली विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। यसप्रति सरकार गम्भीर होस् भन्ने चाहन्छु। त्यस्तै गरी अध्ययनका लागि भारत।
मान्य सदस्य सुदन किराँती।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भो, वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो। बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ। सभामुख महोदय, केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले मौलिक हकमा नै राखेर स्वच्छ वातावरणको हकको प्रत्याभूति नेपाली नागरिकलाई गरेको छ। सभामुख महोदय, आज हामी स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकारबाट वञ्चित हुँदै गइरहेको या असर परिरहेको वर्तमान अवस्था छ। वायु प्रदूषणको अवस्था असाध्यै भयावह बन्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्दा नेपाल औसत वायु गुणस्तर सूचकाङ्कको 165 नम्बरमा छ, जुन चाहिँ असाध्यै खराब अवस्था हो। त्यसकारण हाम्रो काठमाडौँ लगायतका विभिन्न सहरहरू रेड अलर्टमा रहेका छन् यति बेला। त्यसकारण प्रदूषित हावाका कारणले श्वास प्रश्वास सम्बन्धी रोग, फोक्सोको क्यान्सर, मुटुको रोग, उच्च रक्तचाप जस्ता समस्या बढिरहेका छन्। यसको समाधानका लागि नेपाल सरकार लगायत सम्बन्धित निकायहरूले सवारी साधन प्रदूषण नियन्त्रण, हरियाली क्षेत्रको संरक्षण र जनचेतनामा अभिवृद्धि गर्दै सम्बन्धित सरकारवालाहरू सबैसँगको, नेपाल सरकारको र सरकारवाला व्यक्तिहरूको, नागरिक समाजको, गैर सरकारी संस्थाहरू सबैसँग सहकार्य गरेर समाधानका लागि पहल गर्नका लागि सम्माननीय सभामुख मार्फत ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुमना श्रेष्ठ। मान्य सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुमना श्रेष्ठ। माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै एउटा दुःखद घटना बाहिर आएको छ। हाम्रो सदन र हाम्रो दलको पनि त्यसमा गम्भीर ध्यान गएको छ। खास गरेर भारतको उडिसा स्थित कलिङ्ग विश्वविद्यालयमा अध्ययनरत लुम्बिनी प्रदेशकी भैरवाकी बहिनी प्रकृति लम्सालको जुन रहस्यमय मृत्यु भएको छ, त्यस मृतकप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजन र आफन्तजनमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छु। साथै जुन घटना रहस्यमय भएको छ त्यो घटनालाई छानबिन गरी तथ्य सत्य बाहिर लिनको लागि पनि म सम्बन्धित निकायले त्यसमा कोअर्डिनेट गरी बाहिर ल्याउन हुन पनि म अनुरोध गर्न चाहन्छु र पीडितलाई न्याय दिन पनि म आग्रह गर्न चाहन्छु। र साथै जुन सार्वभौम राष्ट्रमाथि, नेपाल र नेपालीमाथि नै अपमान हुने खालको जुन शब्दहरू प्रयोग गरिएका छन्, कुनै पनि देशको राजनीतिक, आर्थिक र सामाजिक आफ्नो सार्वभौम सत्ताले निर्धारण गर्ने कुरा हो, कुनै देशको नागरिकले भनेर होइन। एउटा चाहिँ विद्यार्थीको मृत्यु भएको छ र विद्यार्थीले
माननीय सदस्य सुवाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन जसलाई म सुशासनको मन्दिरको रूपमा पनि हेर्ने गर्दछु, जहाँ जनताको समस्याको विषयमा उठाउने गरिन्छ र त्यसलाई छिटोभन्दा छिटो त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिन्छ। तर विडम्बनाको विषय के छ भने यो सुशासनको कमजोरीको कारण विकास निर्माणका कामले पूर्णता प्राप्त गर्न नसक्दा जनताले कष्ट भोगिराख्नु परेको छ। म इलामकै सन्दर्भ जोडेर कुरा गर्न चाहन्छु। मेची राजमार्ग अन्तर्गतको राजदुवालीको बाटो, केचना कञ्चनजङ्घाको सडक, दमक चिसापानी, नेपालटार मङ्गलबारे लगायत थुप्रै बाटा र पुलहरू अलपत्र अवस्थामा छन्। अझ बर्खायाममा त जनताको जीवन थप कष्टकर बन्ने अनुमान पनि गर्न सकिन्छ। सोच्ने विषय के हो भने बजेट पर्छ, ठेक्का लाग्छ, तर कामले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसैले यस सम्मानित सदनले सुशासन स्थापित गर्न यथाशीघ्र सम्बन्धित निकाय र ठेक्कावालाहरूलाई समयमै कामलाई पूर्णता दिन पहल गरोस्, कडाइका साथ दबाब दियोस् भन्ने म माग पनि गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम आज म अर्थमन्त्री विष्णु पौडेलज्यू र पोखराको मेयर धनराज आचार्यज्यूलाई स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। सभामुख महोदय, दैलेख जिल्लामा हाल पेट्रोल खानी उत्खननको काम प्रथम र दोस्रो चरणको सम्झौता अनुसार सम्पन्न भएको छ। नेपाल सरकारले तत्काल तेस्रो चरणको सम्झौता गरी सो पेट्रोल खानी उत्खननको काम निरन्तर गरियोस् भनी यो सदनमा भन्न चाहन्छु। सभामुख महोदय, हाम्रो देश नेपाल विश्वमा नै चरम जडीबुटीको सम्भावना बोकेको देश हो। नेपालको हिमाली पहाडी जिल्लाहरूमा जडीबुटी व्यावसायिक खेतीको लागि सरकारले प्रोत्साहित गरियोस् र जडीबुटी खेतीले किसानको आर्थिक उपार्जनसहित नेपालमा भविष्यमा आयुर्वेदिक औषधिका थुप्रै कारखानाहरू खोल्न सकिने र ती आयुर्वेदिक औषधिहरू विदेश सप्लाई गरी देशको अर्थतन्त्र पनि सुधार गर्न सकिने भन्ने कुरा मैले सरकारलाई सुझाव दिँदै तत्काल यसको व्यवस्था गरियोस् भन्ने कुरा पनि राख्न चाहन्छु सभामुख महोदय।
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, धेरै समयदेखि धुलखेल खवा सडक खण्ड, बीपी राजमार्ग खण्ड सडक खण्ड, खोपासी तालडुङ्गा तिमाल मेछे सडक खण्ड आज पनि जुन अवस्था हिजो बाढी पहिरोको जो अवस्थाबाट गुज्रेको छ त्यही स्थितिमा छ सभामुख महोदय। यसबारे सरकारको ध्यान, सरकारको दृष्टि कहाँ हो भन्ने म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। साथै तिमाल बृहत खानेपानी, तिमाल नवबुद्ध नगरपालिका र तिमाल गाउँपालिकाको जनताको बिचमा भएको त्यो बृहत खानेपानी आयोजना आज अल्पत्र अवस्थामा छ सभामुख महोदय। यसबारेमा नेपाल सरकारको जो खालका चाहिँ योजना, नेपाल सरकार यसलाई सुधार गर्नको निम्ति नेपाल सरकारको कार्यक्रम के छ, यो विषयमा जानकारी पाऊँ भन्ने सभामुख महोदय मार्फत म निवेदन गर्न चाहन्छु।
मान्य सदस्य सोभिता गौतम।
काठमाडौँ क्षेत्र नम्बर 2 स्थित काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सहयोगी नगर दोबान मनोरा करिडोर क्षेत्रमा गत असोज महिना आएको बाढीका कारण एकदमै आहत बनेको परिस्थिति बनेको छ। सो स्थानमा पुल ज्यादै होचो छ। बाढी आउँदा पुलमा बाढी ठोकिएर बस्तीभित्र पस्ने गरेको छ। खोला मिचेर करिडोर बनाउँदा वर्षै पछि बाढी आउँदा जनधनको ठूलो क्षति हुने गरेको छ। यो स्थिति निराकरण गर्न टोलवासी लगायत दोबान विकास समितिको माग भएको छ। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, जाँदा जाँदै सम्मान्यज्यूको सचिवालयबाट प्रेस विज्ञले सांसदको मानमर्दन गरी फेसबुकमा टिक्का टिप्पणी गर्नुभएको रहेछ। संसदभित्रको आन्तरिक विषयमा यसरी प्रेस विज्ञले टिक्का टिप्पणी गर्नुपर्ने विषय मलाई हो जस्तो लाग्दैन। सम्मान्यज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सङ्गीता मण्डल धानुक।
सम्मान्य सभामुख महोदय, यो देशको कानुन कस्तो कानुन हो? महिलामुखी कानुन बनेर विश्वमा व्यापक छ, तर दिनानुदिन महिला छोरी बच्चाहरू 5 वर्षदेखि 8 वर्षदेखिका अन्य जुनै पनि महिलाहरूको जीवन सुरक्षित छैन। कहिले कुन जिल्लामा, कहिले कुन जिल्लामा यो देशको चेलीबेटीहरू बलात्कृत भइरहेको र बलात्कृत भइरहेका छन् र आत्महत्या गर्न पनि बाध्य भएका छन्। किन यस्ता बलात्कारीहरूलाई छिटोभन्दा छिटो कारबाही, यथाशीघ्र कारबाही होस् भनी सम्बन्धित निकायलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु। साथै दहेज प्रथाको अन्त गर्नका लागि लिने र दिनेलाई कडाभन्दा कडा कानुन कारबाहीको माग पनि गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म बन्दीपुर तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका वडा नम्बर 6 मा नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष बलबहादुर गुरुङले वडा सचिव नवीन भूषालमाथि गरेको कुटपिटको घटनाको निन्दा गर्दछु। यो लगायत कर्मचारीहरूमाथि गरिएका सबै कुटपिटका घटनाको विरोध गर्दै कर्मचारीहरूको सुरक्षा र कानुनअनुसार काम गर्ने वातावरण मिलाउनको लागि सम्बन्धित सबैको ध्यान आकर्षण गराउँदछु। घाइते सचिव नवीन भूषालको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँको निःशुल्क उपचारको व्यवस्था मिलाउन र यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि सम्माननीय सभामुखज्यू मार्फत माग गर्दछु। राष्ट्रिय गौरवको जलाशययुक्त बुढीगण्डकी जलविद्युत परियोजनाको निर्माण सुरु कहिले हुन्छ? सम्माननीय सभामुखज्यू मार्फत ऊर्जा जलस्रोत सिँचाइ मन्त्रीज्यूसँग जवाफको माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, भोलि फागुन 7 गते प्रजातन्त्र दिवस। नेपाललाई आधुनिक युगमा प्रवेश गराउने 2007 सालको ऐतिहासिक क्रान्तिबाट निरङ्कुश राणा शासन अन्त्य गरेको दिन। यस सन्दर्भमा बनेपा पूर्वका सम्पूर्ण भूभाग कब्जा गरी क्रान्ति सफल बनाउन महत्त्वपूर्ण र निर्णायक भूमिका खेल्नुहुने भोचुरका मुक्ति सेनाहरू र त्यसको योजनाकार, सङ्गठक र नेतृत्वकर्ता नारायणी थुलुङ र उहाँका सम्पूर्ण सहयोद्धाहरू रामप्रसाद राई, इन्द्रप्रसाद श्रेष्ठ, श्रीपाल राई, खड्गबहादुर कार्की, दोर्जे तामाङ, हापु गुरुङ लगायत सम्पूर्णलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। साथै भारतीय राज्य ओडिसाको भुवनेश्वर स्थित विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युप्रति दुःख प्रकट गर्दै श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा संवेदना दिन्छु। यसको निष्पक्ष छानबिन गरी सत्य पत्ता लगाउन र त्यहाँ अध्ययनरत विद्यार्थीको सुरक्षा र अध्ययनको ग्यारेन्टी गर्न सरकारले प्रभावकारी कार्य गरोस् भनी माग गर्दछु।
मान्य सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित केआईटी इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। म प्रकृति लम्सालप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, साथै शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु र यो घटनाको अथवा यो प्रकरणको उचित छानबिन गरी दोषीमाथि कारवाहीको माग पनि गर्दछु। सभामुख महोदय, एकातिर आफ्ना सहकर्मी विद्यार्थी साथीहरूको दुःखद रहस्यमय मृत्युमा शोकाकुल विद्यार्थीहरूलाई कलेज प्रशासनले अनिश्चितकालीन निकालाका साथै त्यहाँको रजिस्ट्रारले नेपालप्रति अत्यन्तै तल्लो स्तरको अभिव्यक्तिका समाचारहरू आइराखेका छन्। उक्त संस्थाका रजिस्ट्रारले नेपालप्रति गरेको यस प्रकारको निम्न कोटिको अभिव्यक्ति र कलेज प्रशासनले विद्यार्थीहरूमाथि गरेको अभद्र अमानवीय व्यवहारप्रति खेद व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीले सामाजिक सञ्जालमा लेखेर मात्र जिम्मेवारी पुरा हुँदैन। विद्यार्थीको पछिल्लो अवस्था र त्यहाँ भयरहित वातावरणमा पढ्ने अवस्था के छ यसबारेमा सदनमा जानकारीको लागि म सभामुख महोदय मार्फत हार्दिक।
मान्य सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, शून्य समयमा हामी जनप्रतिनिधिहरू हाम्रो आफ्नो निर्वाचन क्षेत्रको गम्भीर र महत्त्वपूर्ण जनसरोकारका विषयहरू यहाँ राख्दछौँ। त्यस्तै गरेर मुलुकको राजनीतिको बारेमा पनि हाम्रा दृष्टिकोणहरू जनप्रतिनिधिहरूले संसदमा, यो सम्मानित संसदमा राख्दछन्। तर यी केवल सम्मानीय सभामुख मार्फत म भन्न चाहन्छु, यी केवल रेकर्डका लागि रेकर्ड जस्ता मात्र भएका छन्। शून्य समयलाई शून्यमा शून्यसरी बिलायो जस्तो स्थिति नआउन दिनका निमित्त सम्माननीय सभामुख महोदयले सरकारलाई यहाँ उठेका विषयहरूको प्रति जवाफदेहिता दिनका निमित्त, रुलिङ गर्नका निमित्त म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
माननीय शक्तिबहादुर बस्नेत, समय 4 मिनेट 14 मिनेट। त्यसपछि माननीय डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम भारतको ओडिसा स्थित केआईआईटीको छात्रावासमा मृत्यु भएको मृत्युको घटनाप्रति दुःख व्यक्त गर्दै मृतक प्रकृति लम्सालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। घटनाको यथार्थ विवरण सार्वजनिक गरी विद्यार्थीहरूको सुरक्षा व्यवस्थाको लागि कूटनैतिक पहल बढाउन सरकारसँग माग गर्दछु। सभामुख महोदय, जनयुद्ध, संयुक्त जनआन्दोलन र शान्ति सम्झौता नेपाली जनक्रान्तिका तीन प्रमुख आयाम हुन्। मधेस लगायत आन्दोलनले पूरक भूमिका निर्वाह गरे। यो सप्ताह जनयुद्ध मार्फत नेपाली जनक्रान्तिको थालनीको सप्ताह हो। यस सन्दर्भमा नेपाली जनक्रान्तिमा प्राणोत्सर्ग गर्ने सम्पूर्ण वीर वीराङ्गनाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान भावसहित, घाइते योद्धाहरूप्रति सम्मान भावसहित स्वास्थ्य लाभको कामना गर्दछु। यस अवसरमा सबैलाई आर्थिक सामाजिक रूपान्तरणको निम्ति काम गर्न नयाँ ऊर्जा र उत्प्रेरणा मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, व्यवस्था परिवर्तनपछि पनि जनताको अवस्थामा अपेक्षित परिवर्तन हुन नसकेको जनगुनासोप्रति राजनीतिक दल लगायत सबै थप गम्भीर र आत्मसमीक्षित हुन जरुरी छ। साथै नयाँ सङ्कल्प, प्रतिबद्धता र कार्यान्वयनमा इमान्दार प्रयास आवश्यक देखिँदै आएको छ। यस अतिरिक्त परिवर्तित सन्दर्भमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको नयाँ अर्थराजनीतिक मार्गचित्र निर्माण गरी आर्थिक सुधारको नयाँ कार्यक्रम तर्जुमा गर्नु आवश्यक र अनिवार्य बन्न गएको छ। आर्थिक सुधारको दोस्रो फेज होइन। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले संसदमा सरकारको सफलताको फेहरिस्त प्रस्तुत गर्नुभयो, तर कठोर तथ्यहरूले त्यसलाई खण्डन गरिरहेका छन्। मिडियामा आइरहेको छ, चालु आवामा स्थानीय तहको लागि विनियोजित कुल 88 अर्बमध्ये तेस्रो किस्तामा केवल 13.24% मात्र निकासा गर्ने र बाँकी कटौती गर्ने निर्णय भएको छ रे। कारण के हो? राजस्व सङ्कलन बढेको भए यसो किन गर्नु परेको? म सोध्न चाहन्छु, सरकारको सफलता यही हो? यी र यस्तै प्रश्नहरू सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तरको रूपमा राख्नुभएको थियो। प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 56 को उपनियम 2, 3 र 4 ले तत्काल प्रश्नको जवाफ दिनुपर्ने कुरा गर्दछ। तर यसतर्फ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। प्रश्नहरू के कस्ता थिए? संसद सचिवालयले एप्रुभ गरेर प्रधानमन्त्रीज्यूकोमा पठाइसकेका प्रश्नहरू हुनुपर्दछ। त्यसपूर्व कुनै प्रतिक्रिया संसद सचिवालयमा दर्ज भएको थियो? थिएन, मैले बुझेसम्म थिएन। तर प्रधानमन्त्रीज्यूले केही मान्यज्यूहरूलाई प्रतिप्रश्न गर्नुभयो, खिसीट्युरी र घोचपेचको शैलीमा प्रस्तुत हुनुभयो। मान्य प्रभु शाहको प्रश्नको जवाब त नदिने नै कुरा गर्नुभयो। सभामुख महोदय, यो संसदलाई अपमानित गर्ने र होच्याउने सरकार र प्रधानमन्त्रीज्यूको पुरानै सोचको निरन्तरता हो, मलाई त्यस्तो लाग्दछ। कुरा यतिमा मात्र सीमित छैन सभामुख महोदय। संसदबाट पारित बजेट कार्यक्रममा त्यसमा विनियोजित बजेट रकमहरू पहिलो चौमासिक बित्दा नबित्दै रकमान्तर हुन्छ। दुर्गम र पिछडिएको क्षेत्र लगायतका बजेटहरू रकमान्तर हुन्छन्। यहाँ पनि सरकारले संसदको गरिमा र ओजलाई ध्यान दिएको देखिँदैन। त्यसै गरी अध्यादेशको बारेमा यहाँ धेरै चर्चा भइसक्यो। सभामुख महोदय, अध्यादेश संसद नचलेको बेला मात्र होइन, संसद तत्काल चल्न नसक्ने बेलामा सरकारले प्रयोग गर्ने विशेषाधिकार हो। संसद बोलाउने बेला संसद नबोलाई किन अध्यादेश ल्याएको भन्दा सरकार ओटे जवाफ दिन्छ, तपाईँहरूले ल्याउने, हामीले किन ल्याउन नपाउने? यहाँ पनि फेरि प्रतिप्रश्न, खै सरकारको जवाफदेहिता? लगानी सम्मेलनको निम्ति सहयोग पुग्ने गरी प्रतिपक्षीसँग समेत सल्लाह गरी पारदर्शी रूपमा अध्यादेश ल्याउने कुरा र मध्यरातमा अध्यादेश तयार गर्ने कुरा एउटै हो, एउटै हुन सक्छ सभामुख महोदय? यसलाई भेद किन नगर्ने? यी सबै घटनाक्रमहरूले साबित गर्दछ सरकार संसदप्रतिको उत्तरदायित्व र जवाफदेहिताबाट टाढा हिँड्न खोजिरहेको छ। संसदको भूमिकालाई कमजोर बनाउने र विधिभन्दा बाहिरबाट राज्य सञ्चालन गर्ने कुरा किमार्थ स्वीकार्य हुने छैन। म विनम्रतापूर्वक भन्न चाहन्छु, संसदलाई छल्ने, विघटन गर्ने तपाईँहरूको अभ्यास र अनुभव हामीलाई चाहिएको छैन। हामी परिवर्तित सन्दर्भमा नयाँ अर्थ राजनीतिका मूल्यहरूलाई स्थापित गर्ने कोसिस गरिरहेका छौँ। सभामुख महोदय, भूकम्प प्रभावित बस्तीको पीडामा गम्भीर र जिम्मेवार बन्नुको साटो सरकार यहाँ पनि खिसीट्युरीकै शैलीमा प्रस्तुत हुन्छ, उदेक लाग्दछ। यस्तै विशेष परिस्थितिमा परिवार विस्तार हुन्छ र पुनर्संरचना पनि हुन्छ। 2072 सालको भूकम्प पश्चात प्रभावित क्षेत्रमा परिवार सङ्ख्या कति बढेको थियो, म प्रश्न गर्न चाहन्छु। संयोग प्रधानमन्त्रीज्यू स्वयं त्यस बेला पनि सरकार प्रमुख हुनुहुन्थ्यो। किन दोहोरो मापदण्ड, किन भेदभाव? पुनर्निर्माणको लागि प्रति परिवार 5 लाख रुपियाँ दिने अघिल्लो सरकारको निर्णयलाई बदलेर 4 लाख दिने कुरा भएछ। जाजरकोट, रुकुम लगायतका जिल्लाका जनताहरूप्रति किन यस्तो उपेक्षा, म प्रश्न गर्न चाहन्छु। भूकम्पको उच्च जोखिममा रहेको पश्चिम नेपालमा भूकम्पबाट आंशिक क्षति भएका ढुङ्गा माटोले बनेका कच्ची घरहरूको रेट्रोफिटिङको सम्भावना छैन। यो अवस्थामा डिडिएको नाममा ती बस्ती र नागरिकहरू पुनर्निर्माणको सुविधाबाट वञ्चित हुन नपरोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भेरी नदी र त्यसका शाखा नदीहरूबाट हजारौँ मेगावाट जलविद्युत उत्पादन हुने अवस्था छ, तर पूर्वाधारको अभावका कारण अन्य तयारी पुरा भएका त्यस्ता आयोजनाहरू समेत सुरु हुन सकिरहेका छैनन्। यस्तै आवश्यकतालाई मध्यनजर गरी अघिल्लो सरकारको कार्यकालमा भेरी करिडोरमा 400 केबी विद्युत प्रसारण लाइन निर्माणको लागि एलओसी 4 अन्तर्गत राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र इन्डियन एक्जिम ब्याङ्क बीच भएको सहमति कार्यान्वयनको अवस्था के भइरहेको छ, म सभामुख महोदय मार्फत सरकारसँग सोध्न चाहन्छु। त्यसै गरी मध्य पहाडी लोकमार्गको अन्तर्गत जाजरकोट खण्डको मन्ताभिरमा ट्र्याक खोल्ने काम र भेरी नदीमा पुल बनाउने कामको निम्ति धेरै पटक मन्त्रालय र सडक विभागसँग छलफल भइराखेको छ। निरन्तर एउटै जवाफ हामी तत्काल सुरु गर्छौँ भन्ने पाइराखेको छ। म सभामुख महोदय मार्फत सरकारसँग, सम्बन्धित मन्त्रालय र विभागसँग फेरि एकपटक सोध्न चाहन्छु, त्यो काम कहिले सुरु हुन्छ र कहिले सम्पन्न हुन्छ? त्यसै गरी सडक कालोपत्रे नभएका स्थानीय तहहरू, देशभरिका स्थानीय तहहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रमहरू बराबर घोषणा हुँदै आइराखेका छन् र त्यसको निम्ति केही कार्यक्रमहरू अगाडि बढिरहेका छन्। सडक कालोपत्रे नभएका देशभरका बाँकी पालिकाहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रम वर्तमान सरकारको प्राथमिकतामा छ कि छैन, म यति मात्र सोध्न चाहन्छु। सभामुख महोदय, अब सरकारका मन्त्रीज्यूहरूले संसदमा आएर राष्ट्रसेवकको बारेमा किन प्रश्न उठाइदिएको भनेर हामीलाई प्रतिप्रश्न गर्नुहुन्छ, बडो अचम्म लाग्दछ। राष्ट्रसेवकहरूको बारेमा भण्डाफोर गर्ने, तथानाम बोल्ने यो संसदको रोस्ट्रम हो र मन्त्रीज्यूहरूको लागि यो त्यति शोभनीय भए जस्तो लाग्दैन। प्रतिपक्षले त खबरदारी गर्यो, यस्ता विषयहरू उठिरहेका छन्, यस्ता कामहरू भइराखेका छन् रे भन्ने कुरा गर्यो। अहिले पनि सुन्नमा आइराखेको छ, ठेक्काहरू भइराखेका छन्, या रकम भुक्तानीका कुरा चलिराखेका छन्, हरेक ठेक्कामा सेटिङका समाचारहरू दिनदिनै मिडियाहरूमा आइराखेको छ। यस बारेमा संसदलाई जवाफ दिनु पर्दैन? ओठे जवाफले पुग्छ, प्रति प्रश्नले पुग्छ। सरकार उत्तरदायी र जवाफदेही हुनु पर्दैन। संसदमा उठेका प्रश्नहरूलाई प्रति प्रश्न दिएर सन्तोष मिल्छ? सन्तोष त मिल्ला, समाधान त हुँदैन। सभामुख महोदय, त्यसकारण अहिले सरकार प्रश्न गर्यो, प्रति प्रश्न गर्छ, अनि यो किन भएन भन्दा हिजो किन भएन भनेर प्रश्न गर्छ, फेरि फेरि अर्को प्रश्न गर्छ। यसलाई भन्छन् जवाफदेहिता, यसलाई भन्छन् जिम्मेवारी बोध। अनि यही कुरा प्रधानमन्त्रीजीको यही शैली अब संसदमा यहाँ मान्यज्यूहरूले समेत फलो गरिराखेको पाउँदा झन् आश्चर्य लाग्छ। कम्तीमा पनि जनताका समस्याहरूको बारेमा प्रतिपक्षले उठायो भने पनि त्यसमा समर्थनै गर्नको लागि केही अप्ठ्याराहरू भयो भने विरोध गर्ने काम त नगरौँ। समर्थन गर्न यहाँका सीमा होलान् सत्तापक्षका मान्यज्यूहरूलाई, दलगत अनुशासनका विषयहरू होलान्, तर विरोध नै गर्नुपर्ने जरुरी त छैन, विरोध नै गर्नुपर्ने व्हिप नै जारी त भएको छैन होला। म यसतर्फ चाहिँ विनम्रतापूर्वक यो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुशासनका बारेमा यहाँ जे जतिहरू कुरा उठिराखेका छन्, यो हिजो किन भएन, अस्ति किन भएन भन्दा यो बेला भएन भन्ने कुरा यस कारणले भएन भनेर जवाफ दिने कि सरकारले फेरि उही पहिलेतिर फर्काउने अनि तपाईँको बारेमा के गर्ने भनेर फर्काउने? प्रतिपक्षी नेताले त भन्नुभयो त, यता नफर्काउनुहोस्, यहाँ पनि केही छ भने त्यो पनि हेर्नुहोस् र भेदभाव नगर्नुहोस्, यति त हो भनिराखेको कुरा। गर्नुहुन्न भने पनि छैन, नगर्नुहोस् भनेको पनि छैन। अनि तपाईँहरू सौदाबाजी गर्ने यसमा यो सौदाबाजी नभएर के हो? जहाँ सुशासनको प्रश्न उठ्छ अनि तपाईँ कतैतिर फर्काइहाल्नुहुन्छ, कसैतिर सोझाइहाल्नुहुन्छ। यो मुलुकलाई सुशासनको बाटोमा डोर्याउने यो प्रवृत्ति होइन। यसरी मुलुक सुशासनको बाटोमा अगाडि बढ्दैन सभामुख महोदय। त्यसैले अहिले जे जस्ता समस्याहरू हामी बेहोरिराखेका छौँ, सरकार समग्रमा, चाहे त्यो अध्यादेशको प्रसङ्ग होस्, चाहे संसदमा प्रश्न उत्तरका विषयहरू हुन्, यी सबै विषयहरूलाई हेर्दा, चाहे संसदबाट गरिएका निर्णयहरूलाई लत्याउने विषयहरू हुन्, यी सबै दृष्टिले हेर्दाखेरि संसदभन्दा बाहिरबाट सरकार राज्य सञ्चालन गर्न उद्धत भएको देखिन्छ। समस्याको सुरु कुरा यहीँनिर छ, समस्याको केन्द्रबिन्दु यही छ। यसमा समीक्षा नगरिकन, यसको मूल्याङ्कन नगरिकन, यसमा तपाईँहरू समीक्षित नभइकन मलाई लाग्छ समस्या समाधानको बाटोमा अगाडि बढ्दैन। भइराखेका गल्तीहरूलाई ढाकछोप गर्नको लागि अरू गल्तीहरू थप गर्दै जाने, अरू गल्तीहरू थप्दै जाने काम नगरौँ, म विनम्रतापूर्वक यहाँहरूसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अहिले मुलुकमा यो बजेटको पनि अघि कुरा आइराखेको छ। बजेट संसदले पारित गर्छ, बजेट कार्यक्रम संसदले बनाउँछ। अन्तिम चौमासिकसम्म गइपुग्दाखेरि रकमान्तर खर्च हुनै नसक्ने ठाउँहरूबाट बजेट रकमान्तर गरेर अन्यत्र लैजाने कुरा हुन सक्छ। तर यो पटक बडो आश्चर्यको कुरा हामीले देख्यौँ। सरकार सामाजिक न्यायको कुरा गर्छ, कर्णाली प्रदेशका हुम्ला मुगुमा विनियोजित बजेट पहिलो चौमासिक पुरा नहुँदै रकमान्तर गर्छ। यही हो सामाजिक न्याय। यो सामाजिक न्याय त अझ धेरै परको कुरा भयो। सामान्य संसदीय परम्परा, सामान्य संसदीय मूल्यलाई पनि लत्याउने काम सरकारले गरिराखेको छ। अनि भन्छ तपाईँहरूलाई अनुभव पुगेको छैन, हामीबाट सिक्नुहोस्। हामीलाई चाहिए, म विनम्रतापूर्वक भन्न चाहन्छु, यस्तो अनुभव हामीलाई चाहिएको छैन। यो अनुभव हामीलाई चाहिएको छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। अब फेरि अहिले पनि रकम यहाँ स्रोत सुनिश्चितता कुरा आइराखेका छन्, ठुल्ठुला ठेका लागिराखेका छन्, तर ती सबै ठेकामा सेटिङको कुराहरू आइराखेका छन्। मिडियामा आइराखेको कुरा म गर्दैछु। सायद हावा नचलेर पात हल्लिएको हो वा त पात हल्लिँदैन भन्छन्। हुन त अहिले अब प्रविधिको जमाना छ, फ्यानले पनि हल्लाउन सक्छ। तथापि यी जे जस्ता विषयहरू उठिराखेका छन्, यी जे जस्ती कुराहरू उठिराखेका छन्, यी विषयहरूको बारेमा जवाफ त दिनुपर्छ, सबैलाई स्पष्ट गर्ने ढङ्गले प्रस्तुत त हुनुपर्छ। त यी सबै कुरालाई नजरअन्दाज गरेर, व्यवस्था गरेर सरकार जसरी हिँड्न खोजिराखेको छ, यो किमार्थ लोकतन्त्रको मूल्य मान्न सकिँदैन, यो लोकतान्त्रिक विधि र लाई मान्न सकिँदैन। त त्यसकारण यो विषयको त प्रतिपक्षले विरोध गर्छ। यो प्रतिपक्षी भएर होइन, यो लोकतन्त्रप्रति विश्वास गर्ने, परिवर्तनका मूल्यहरूप्रति विश्वास गर्ने, परिवर्तनलाई संस्थागत गर्न चाहने हरेक नेपाली नागरिकहरूको कर्तव्यको विषय हो, यो जिम्मेवारीको विषय हो। अहिले प्रतिपक्षी दलहरूले त्यही जिम्मेवारी पुरा गरिराखेका छन्, त्यही कर्तव्य बोध गरेर त्यो जिम्मेवारी पुरा गरिराखेका छन्। सरकार बरु यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्, आत्मसमीक्षा गरोस् म भन्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
माननीय डाक्टर स्वर्णिम वाग्ले, समय 7 मिनेट। त्यसपछि माननीय राजेन्द्र प्रसाद लिङ्गदेन।
सम्माननीय सभामुख महोदय, 2046 सालको परिवर्तनसँगै राजनीतिक रूपले सचेत, राजनीतिक रूपले दीक्षित नयाँ पुस्ताको प्रतिनिधि पात्रका रूपमा म बोल्दै गर्दा सबभन्दा धेरै प्रयोग हुने शब्द थियो र छ पनि डेमोक्रेसी। प्रजातन्त्र भने पनि लोकतन्त्र भने पनि डेमोक्रेसी। श्रद्धेय गणेशमान सिंहलाई हामी फादर अफ डेमोक्रेसी भनेर पनि सम्झने गर्दछौँ। ग्रिक सभ्यताबाट आएको यो शब्द प्रिय छ, प्यारो छ, पवित्र छ। तर 35 वर्षको जुन शासकीय अभ्यास हामीले देख्यौँ 46 सालपछि, अहिले ग्रिक भाषा र सभ्यताबाटै आएका अन्य दुई अवधारणाहरूसँग चाहिँ हाम्रो यथार्थ मिल्दोजुल्दो हुन गयो भन्ने धेरै राजनीतिक विश्लेषकहरूको भनाइ छ। हामी डेमोक्रेसीबाट ककिस्टोक्रेसी, अयोग्य र अक्षम गर्ने शासन, जहाँ कुशासन संस्थागत, रणनीतिक र स्थायी हुन्छ। अर्को हामी डेमोक्रेसीबाट क्लेप्टोक्रेसीतिर गइराखेका छौँ, जहाँ राजनीतिक शक्ति हत्याएर लुट मचाउने, ब्रह्मलुट गर्ने। त्यसैले कागजमा एकदमै गौरव गर्न लायकको फेडरल डेमोक्रेटिक रिपब्लिक भनेर भनेका छौँ, तर अभ्यासमा हामी क्याकिस्टोक्रेटिक क्लेप्टोक्रेसीतिर उन्मुख भइरहेका छौँ। यसैबाट सिर्जित दुई परिघटनाहरू, राष्ट्रिय लज्जासँग सम्बन्धित दुई परिघटनाहरूको विषय म आज यहाँ राख्न चाहन्छु। सभामुख महोदय, हिजो ओडिसाको Kalinga Institute for Industrial Technology KIIT मा असाध्यै दुःखद घटना घट्यो। नेपाली विद्यार्थी प्रकृति लम्सालको असामयिक निधन भएको छ। परिवारजनप्रति म र हाम्रो पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गरेका छौँ। दुर्व्यवहारको श्रृङ्खला नै चल्यो। हिजो पहिलो विज्ञप्ति त सम्पूर्ण नेपाली विद्यार्थीहरू 1200 1500 कतिजना हुनुहुन्थ्यो, सबैलाई विश्वविद्यालय छोडेर देश फर्क भनेरसम्म आयो। त्यसैले त्यहाँ समय समयको मिनट मिनटको चाहिँ महत्त्व थियो। र हिजो 1 बजे नै हामीले यो संसद खुल्न साथ आकस्मिक समयमा त्यो विषय उठाएर परराष्ट्र संयन्त्रलाई झकझक्याउन पाएको भए सयौँ विद्यार्थीहरूको बिचल्ली हुने थिएन। पछि सच्चिँदै गयो, विद्यार्थीहरूलाई फर्कन आह्वान पनि गरियो, तर कहिलेकाहीँ यो घडीघडीको समय समयको पल पलको महत्त्व हुँदो रहेछ। र यस्तो बेलामा संसदमा हामीले विशेष चाहिँ संवेदनशीलता देखाउनु पर्ने बारे पनि हामीले देख्यौँ। नियमावलीको एउटा नियम छ, कार्यव्यवस्थाबाट बनाइएको थिति परम्परा अर्कोतिर छ। यता कतै न कतै हामीले एउटा निदान चाहिँ खोज्नै पर्ने जस्तो हामीलाई लागेको छ। तर ओभरअल परराष्ट्र संयन्त्र ढिला मात्रै परिचालन भयो र धेरै विद्यार्थीहरू अघि मैले भनिसकेँ पोका पुन्तुरा कसेर आफ्नो बाटो लागिसकेका थिए। यस्तो बेलामा एकदमै चाँडै नै हामीले त्यो झकझक्याइ चाहिँ द्रुत हुनुपर्दथ्यो भन्ने हाम्रो पार्टीको मत छ। अब बिस्तारै नर्मल हुने क्रममा छ, तर तीन चारवटा कुरा हामीले एकदम ठोस रूपमा गर्नुपर्नेछ। पहिलो, त्यो घटनाको निष्पक्ष छानबिन गर्नको लागि भारतीय सरकारलाई, त्यहाँको प्रहरी संयन्त्रलाई कूटनीतिक च्यानलबाट आग्रह गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूको भौतिक सुरक्षा अझै पनि महत्त्वपूर्ण छ र भौतिक सुरक्षा सँगसँगै शैक्षिक सुरक्षा, यदि पढाइ डिस्कन्टिन्यू भयो भने पनि त्यसलाई फेरि कसरी सुचारू गर्ने, त्यो निरन्तरताको प्रत्याभूति पनि हामीले खोज्नुपर्नेछ र न्याय र क्षतिपूर्तिका विषयहरू पनि छन्। त्यसैले निरन्तर कूटनीतिक पहल, यो दुई चारवटा वक्तव्यको बाढी बगाइदियौँ अब फत्या भयो पुग्यो भन्ने खालले त्यो जिम्मेवार च्युत हुन छुट छैन। निरन्तर कूटनीतिक पहल गर्न पर्यो र हरेक दिन हामीलाई अपडेट चाहिन्छ के भइराखेको छ यसको निदान नभएसम्म। अब यस्ता चुनौतीहरू थपिँदै जानेछन्। 50, 60, 70 लाख नेपालीहरू विद्यार्थीका रूपमा वा श्रमिकका रूपमा बाहिर छन्, जगजाहेर छ। यस्ता चुनौतीहरू पेचिलो हुँदै जानेछन्। त्यसैले हामीले अहिले बोल कबोल र गोजी गोजीबाट बनाएका राजदूतहरू सामर्थ्य होलान् यो नयाँ चुनौतीहरूलाई थेग्नको लागि? पोहोर इजरायल र हमासको द्वन्द्व हुँदाखेरि डिजास्टर नै भयो। त्यति बेला कब्जामा लिइएका विपिन जोशी आजसम्म रिहा भएका छैनन्। परराष्ट्र संयन्त्रकै पनि पुनर्अभिमुखीकरण, रिओरिएन्टेसन, रिस्ट्रक्चरिङ गर्नुपर्ने आवश्यकता देखिएको छ। किनकि पुग्छ त अहिलेका नयाँ चुनौतीहरू, यो आप्रवासले लिएर आएको डायस्पोराको आकार बढ्दै गर्दाखेरि हाम्रो परराष्ट्र परम्परागत ढर्राको परराष्ट्र संयन्त्रले त्यो धान्छ त, क्षमता छ? यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्। यसमा सरकारको ध्यानाकर्षण गर्न म चाहन्छु। केआईआईटीमै एक दुईजना प्रशासकहरूले, हुन त त्यसको लागि माफी मागिसकिएको विज्ञप्ति पनि मैले हेरेँ, तिम्रो देशको बजेटभन्दा त हाम्रो फाउन्डरले खुवाउने पाल्ने रकम नै धेरै छ भनेर होच्याएको अभिव्यक्ति पनि हामीले भिडियोमा सुन्यौँ। अङ्क नै जुधाएर हेरेँ मैले, हाम्रो बजेट 1860 अर्बबाट अहिलेको सरकारले घटाएर 1693मा पुर्याएको छ अस्ति। त्यो वास्तविक खर्च 1500 भन्दा ननाग्ला, त्यो भनेको 11 अर्ब डलर जति हुन्छ। त्यो केआईआईटी भन्ने संस्थाका फाउन्डर डाक्टर अच्युत सामन्तको यो आफ्नो संस्थागत जायजेथाको मूल्य चाहिँ करिब 2 बिलियन डलर जति रहेछ। त्यसैले ठ्याक्कै एउटा फ्लो हो, एउटा स्टक हो, तुलना गर्न मिल्दैन। तर गरिब हुँदा, भ्रष्ट हुँदा, अक्षम हुँदाखेरि धेरैले हेप्दा रहेछन् भन्ने कुरा चाहिँ हिजो हामीले सुन्न पायौँ।
अब अर्को प्रसङ्ग यसैसँग जोडिएको, नेपाली कङ्ग्रेसका सांसद हृदयराम थानीले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएछ, हिजो भ्रष्टाचारको डिल नेपालमै हुन्थ्यो, अब सिङ्गापुर र अमेरिकामा हुन थाल्यो। पूर्व मन्त्री हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ, सुर्खेतबाट निर्वाचित, राज्य व्यवस्था समितिका पूर्व सभापति पनि हुनुहुन्छ। उहाँले नजिकबाटै देखेरै, बुझेरै, भोगेरै त बोल्नुभएको होला नि। भ्रष्टाचारका डिल पहिला नेपालमै हुन्थे, अब सिङ्गापुर र अमेरिकामा हुन थाले। सभामुख महोदय, यो दाबीलाई पुष्टि गर्ने गरेर ठ्याक्कै 2 महिना अगाडि डिसेम्बर 19 अथवा नेपाली मिति अनुसार पुस 4 गते संयुक्त राज्य अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले एउटा प्रतिवेदन चाहिँ सार्वजनिक गरेको छ। वाइट बडी काण्डसँग सम्बन्धित इलिनोई राज्य, अमेरिकाको इलिनोई राज्यमा दर्ता भएको एएआर कम्पनीले
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
करिब 55 मिलियन डलर, नेपाली रुपियाँ अनुसार 750 करोड जरिवाना तिर्नुपर्ने भनेर चाहिँ उसले एउटा फैसला सुनाएको छ। र त्यो के का लागि? दक्षिण अफ्रिका र नेपालका नेताहरू र कर्मचारीहरूका लागि चाहिँ घुस खुवाउनको लागि सर्टेन एयरलाइन्ससँग सम्बन्धित डिलहरू गरेर करिब 24 मिलियन डलर उसले अवाञ्छित लाभ लिएको भनेर त्यसरी जरिवाना तिराइएको छ। अब यसको सविस्तार म यहाँ व्याख्या गर्न समय रहेन, तर सन् 2016, सन् 2017, सन् 2018मा रहेका त्यति बेलाका प्रधानमन्त्री को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका पर्यटन मन्त्रीहरू को को हुन् हामीलाई थाहा छ, त्यति बेलाका अर्थमन्त्रीहरू को को हुन् हामीलाई थाहा छ। अब त्यति बेला उहाँहरूले हस्ताक्षर गरेर भुक्तानी दिइएको 21 करोड 63 लाख डलर आयरल्यान्डको 1 डलरवाला नक्कली कम्पनीमा पठाइएको छ र त्यहाँबाट दुबई, सिङ्गापुर, हङकङ र अमेरिकामा करिब करिब आजको मूल्य अनुसार 55 करोड रुपियाँ चाहिँ भुक्तानी भएको छ।
मान्य सदस्य समय सकियो।
त्यसरी हाक्काहाक्की भ्रष्टाचार गर्ने नेताहरू म ठम ठम रवाफका साथ हिँडेको आज पनि देखिरहेको छु। किन भनेर सोच्दाखेरि जम्मै सेल कम्पनीमा राखिएको हुनाले म टुङ्ग्याएँ सभामुख महोदय।
मान्य सदस्य समय सकियो।
अब जाँचबुझ आयोग ऐन मैले अघि पनि अस्ति पनि भनेको थिएँ, चिरस्थायी माग छ। सम्पत्ति शुद्धिकरण लगायत सम्पत्ति छानबिन नगर्ने हो भने त्यो पेपर ट्रेल नदेखिने गरेर गरिएको भ्रष्टाचार टुङ्गो लाग्नेवाला छैन।
मान्य सदस्य मैले रातो बत्ती बालेँ।
यतातिर सबै सरकारको ध्यान आकृष्ट गरे र यसको सविस्तार म बाहिर गर्नेछु। धन्यवाद।
माननीय राजेन्द्र प्रसाद लिङ्गदेन समय 8 मिनेट, त्यसपछि माननीय अमर बहादुर थापा।
सभामुख महोदय, यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन। सभामुख महोदय, मैले भर्खरै आउँदै गरेको त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेको छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले कुनै वक्तव्य निकालेर फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालमा आफूले गरिराखेको कुरा भनेर मात्रै पुग्दैन। त्यस सम्बन्धमा के के भइराखेको छ भन्ने कुरा परराष्ट्र मन्त्रीले अथवा सम्बन्धित को संसदलाई जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ यो विषयमा। र यो घटनाबाट हामीले के शिक्षा लिनुपर्छ भने कि त्यो एउटा कलेजमा मात्रै हजारौँ नेपाली विद्यार्थी छन् भने त हाम्रो देशको अवस्था के छ? एउटा कलेजमा हजारौँको सङ्ख्यामा नेपाली विद्यार्थीहरू छन् भन्ने कुरा अहिले देखियो भने अरू कलेजहरूमा कति होला र त्यसरी जाने विद्यार्थीहरूको सङ्ख्या कति होला? यसबाट हामीले बुझ्नु पर्यो कि देशमा शैक्षिक वातावरण ठिक छैन, देशको शिक्षा गरी खाने खालको छैन र देशको शैक्षिक भविष्य ठिक छैन भन्ने कुरा देखिन्छ। त्यसकारणले सरकारले यसबाट शिक्षा लिनु पर्यो र हाम्रो शैक्षिक प्रणालीमा आमूल परिवर्तन गर्नु पर्यो र यसबाट शिक्षा लिएर कि देशभित्रै हाम्रा नानीहरूले, हाम्रा भाइ बहिनीहरूले पढ्ने वातावरणको निर्माण गर्नु पर्यो। कुनै आदर्शको कुराले मात्र हुन्न कि देशको अवस्था ठिक छैन भन्ने कुरा र छिमेकीहरूले अरूले हामीलाई हेर्ने दृष्टिकोणसम्म पनि तल्लो स्तरको छ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। त्यसकारण सरकारले आफ्नो क्रियाकलापमा सुधार गर्नु पर्यो र यसलाई गम्भीरतापूर्वक लिनु पर्यो भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हाम्रो पार्टीले अस्ति भर्खरै पनि यो संसदमा विषय प्रवेश गराएको छ। हाम्रो महामन्त्री धवल शमशेर राणाले धर्मान्तरणमा युएसएडले जुन खर्च गरिराखेको छ त्यो विषयमा प्रश्न उठाउनु भएको छ। म फेरि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, यो सुनेर छोड्ने विषय होइन, यो गम्भीर विषय हो। धेरै अगाडिदेखि कुरा त आएकै थियो कि नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि, संविधानमा धर्मनिरपेक्ष राज्य लेख्नको लागि ठुलो पैसाको चलखेल भएको थियो र पार्टी नेताहरू बिक्री भए भनेर बजारमा कुराहरू हुन्थ्यो, तर त्यसको कुनै प्रमाण थिएन। तर पछिल्लो समय केही महिना अगाडि, केही समय अगाडि कि अमेरिकाकै एक सांसदले कि त्यहाँ ब्रायन मार्क्स जो चाहिँ नि त्यहाँको विदेश मामिला समितिका सभापति पनि हुनुहुन्छ, उनी रिपब्लिकन पार्टीबाट प्रतिनिधित्व गर्छन्, उनले भने कि नेपालमा नास्तिकता प्रवर्धन गर्नको लागि $5 मिलियन खर्च भएको छ भनेर। हामीले विभिन्न ठाउँमा प्रश्नहरू उठायौँ र त्यो विषयमा कुराहरू भइराखेको थियो, त्यसलाई गम्भीर रूपमा लिएका थियौँ र हाम्रो पार्टीले अमेरिकी दूतावाससँग पनि यस विषयमा जिज्ञासा राखेको थियो। तर अहिले पछिल्लो दिनमा त्यहाँका सभामुख माइक जोडले नै अझ थप पुष्टि गरे कि यो $5 मिलियन होइन, त्योभन्दा 200 गुणा बढी $100 मिलियन भनेको अहिले झन्डै हाम्रो नेपाली मुद्रा 14 अरब नेपालमा धर्म परिवर्तन र नास्तिकता प्रवर्धनको लागि खर्च भएको छ भनेर। अहिलेको संविधानप्रति हाम्रा थुप्रै असहमतिहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतामा फरक मत राखेको छ र अरू विषयहरूमा पनि हाम्रा फरक मतहरू छन्, तर पनि हामीले यो संविधानसँग सहकार्य गरिराखेका छौँ। तर यो संविधानमा व्यवस्था छ कि यो संविधानको भाग 1 धारा 4 को 1 मा एउटा स्पष्टीकरण खण्ड भनेर राखिएको छ। त त्यो स्पष्टीकरण खण्डमा के भनिएको छ भने धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण र धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर भनिएको छ। भने कुनै देशले आफ्नो एजेन्सी मार्फत नेपालमा 14 अरब रुपियाँ धर्मान्तरणको लागि, नास्तिकता प्रवर्धन गर्नको लागि खर्च गरिराखेको छ भन्ने कुरा त्यो देशको सभामुखबाट नै, आधिकारिक व्यक्तिबाट नै आएपछि यो सरकारले छानबिन गर्नुपर्ने विषय हो कि होइन? सरकारले चासो राख्नुपर्ने विषय हो कि होइन? म सरकारसँग माग गर्न चाहन्छु यसमा को को संलग्न छन्, कसको संलग्नता छ, यसमा छानबिन होस् र सरकारले यसलाई सुनेर छाड्ने काम नगरोस्। म फेरि पनि भन्न चाहन्छु, सरकारले यो सुन्ने अनि छोड्ने काम नगरोस्। सरकारले यसलाई गम्भीरतापूर्वक लियोस् मात्र होइन, सरकारले प्रेस नोट जारी गरोस्, कूटनैतिक पहल गरोस् र त्यसको सूची मागोस्। अहिले बजारमा आइराखेको त्यो सार्वजनिक भइराखेको सूचीमा कतिको सत्यता छ, अरू नै पनि सूची छ कि, यसमा छानबिन र कारवाही गरोस्। कि अहिलेको संविधानको बारेमा मैले भने कि हाम्रा थुप्रै असहमतिहरू, म सकिहाल्छु, थुप्रै असहमतिहरू भइकन पनि यो संविधान अन्तर्गत मात्रै पनि, अहिलेको संवैधानिक व्यवस्था अन्तर्गत पनि त्यो संविधान विरोधी हो, गैर कानुनी हो, गैर संवैधानिक क्रियाकलाप हो।
मान्य सदस्य, समयको ख्याल गर्न अनुरोध गरेँ।
त्यसकारण त्यो अविलम्ब छानबिन होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद।
माननीय अब्दुल खान, समय 5 मिनेट, त्यसपछि माननीय रेखा यादव।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्यमा अध्ययनको क्रममा रहेकी रूपन्देहीकी बहिनी प्रकृति लम्सालको असामयिक निधनप्रति दुःख व्यक्त गर्दछु। साथै म सम्मान्य सभामुखज्यू मार्फत के भन्न चाहन्छु भने मृत्यु भइसके पछाडि सदनमा श्रद्धाञ्जली दिएर मात्रै समस्या समाधान छैन। त्यसकारण हाम्रो देशका नागरिकहरू कुन देशमा कति छन्, कुन अवस्थामा छन्, तिनको अवस्था के छ, यसको विषयमा रणनीतिक योजना बनाई नेपाल सरकारले सार्वजनिक गर्नुपर्छ र लामो समयको लागि समस्या समाधान गर्नुपर्छ भन्ने म माग पनि राख्दछु। सम्मान्य सभामुख महोदय, नेपालले योजनाबद्ध विकासको प्रयासबाट 67 वर्षमा थुप्रै उपलब्धि हासिल गरे पनि उपेक्षित अनुसार उपलब्धि प्राप्त गर्न सकेको छैन। समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय लक्ष्य प्राप्तिका लागि योजना तर्जुमा, खरिद प्रक्रिया कार्यान्वयन र समग्र विकास प्रक्रियामा पुनरावलोकन आवश्यक छ। अहिलेसम्म 10 पञ्चवर्षीय योजना र 5 त्रिवर्षीय योजनाहरू कार्यान्वयनमा छन्। नेपाललाई 2026 सम्म विकासशील राष्ट्रबाट स्तर उन्नति गरी 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्ने लक्ष्य राखिएको छ। हाल 16औं पञ्चवर्षीय योजना 2081-82 र 2085-86 कार्यान्वयनमा छ। नेपालमा 6 पटक राजनीतिक व्यवस्था र 7वटा संविधान परिवर्तन हुँदा पनि अपेक्षित आर्थिक वृद्धि हुन नसकेर अति कम विकसित राष्ट्रबाट हुने स्तर उन्नतिलाई दिगो र टिकाउ राख्न राष्ट्रिय आवश्यकता अनुरूप विकासका क्षेत्रहरू समेटी अति कम विकसित राष्ट्रबाट स्तर उन्नति सम्बन्धी सहज स्थानान्तरण रणनीति 2080 तर्जुमा गरिएको छ। गरिबले आर्थिक वृद्धिको लाभ नपाएसम्म देशमा समृद्धि हुन सक्दैन, जसका लागि पहिलो विकासलाई जनताको आवश्यकतासँग जोड्ने, दोस्रो वातावरण र आवश्यक अनुसार विकास मोडेल अपनाउने, तेस्रो जीवनस्तरसँग समन्वय गर्न र चौथो विकासको प्रतिफल सबै क्षेत्रमा समान वितरण सुनिश्चित गर्न आवश्यक छ। उपयुक्त विकास मैत्री वातावरण आवश्यक नीति, ऐन कानुन, सङ्गठनात्मक संरचना, विकास कार्यसँग सम्बन्धित प्रविधि तथा अधिकारीहरूको उच्च मनोबल एवं सिप क्षमता, इमान्दारिता, नैतिकता, बौद्धिकता, जिम्मेवार जवाफदेही, सम्मान, पहिचान र मूल्याङ्कन गर्ने अवस्थाको सिर्जना गर्न निम्न बमोजिम विकास सङ्कटकाल घोषणा गर्नुपर्ने आवश्यक देखिन्छ। आगामी 2026 पछि अन्तिम अति कम विकसित मुलुकहरूका रूपमा नेपालले विश्व व्यापार सङ्गठन WTO बाट पाइरहेको सुविधा र सहयोग कटौती हुन सक्ने भएकोले सोको लागि तयार हुन पनि आफ्नै खुट्टामा उभिने गरी देशभित्र तीव्र आर्थिक वृद्धिको वातावरण सिर्जना गर्न विकासे संस्कृति र विकास मैत्री वातावरण सिर्जना विकास सङ्कटकाल पूर्व शर्त अनुरूप गरी कम्तीमा 15 वर्ष सङ्कटकाल लगाउनु जरुरी देखिन्छ। नेपालको अर्थतन्त्र मुख्यतया कृषि र वैदेशिक रोजगारीमा निर्भर छ। वैदेशिक रोजगारीले अस्थायी राहत दिए पनि दीर्घकालीन आर्थिक वृद्धिमा टेवा दिन असफल देखिन्छ। व्यापार घाटा, रेमिट्यान्स निर्भरता र उद्योगको न्यून विकासले अर्थतन्त्रलाई कमजोर बनाएको छ। आर्थिक वृद्धि दरका लागि आन्तरिक उत्पादन वृद्धिमा रोजगारी सिर्जना र आय आर्जनमा जोड दिनुपर्छ। नेपाल जस्तो विकट भौगोलिक अवस्थिति भएको देशमा आर्थिक विकास र समृद्धि चुटकीको जादु नभए ठुलो त्याग, धैर्य, कठिन परिश्रम सुझबुझपूर्ण लगानी, वैदेशिक सहयोग र गुणस्तरीय पूर्वाधार निर्माण मार्फत मात्र सम्भव छ, जसका लागि दृढ राजनीतिक इच्छाशक्ति, राष्ट्रसेवकको इमान्दारी, कार्यप्रतिको समर्पण र पेसाविद विज्ञहरूको निरन्तर सल्लाह सुझाव तथा गलत कार्य हुनबाट रोक्न चेतावनी पनि आवश्यक छ। नेपालमा देखिएका विकास समस्या समाधान गर्दै राष्ट्रिय लक्ष्य प्राप्ति गर्न विकास सङ्कटकाल डेभलपमेन्ट इमर्जेन्सीको अपरिहार्यता देखिन्छ। सम्मान्य सभामुख महोदय, मानिसहरूको मृत्यु हुनु स्वाभाविक हो, तर अकालमा ज्यान गुमाउँदा कतिसम्म दुःख हुन्छ त्यो मृतकको परिवारलाई थाहा हुन्छ। यो आर्थिक वर्षको 6 महिनामा 1233 जनाको सडक दुर्घटनामा ज्यान गुमाएका छन्। कारण के हो भने समयमा सडक निर्माण नहुनु, ट्राफिक नियमको पालन नहुनु, जहाँ पाएर त्यहीँ ट्राफिकले गाडी रोकी चिट काट्ने काम गर्नु, यस्ता विभिन्न समस्याको कारणले गर्दा मानिसहरू अकालमै ज्यान गुमाउन बाध्य भएका छन्। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत मैले नेपाल सरकारको ध्यान आकर्षण के गराउन चाहन्छु भने सडकको विस्तार र सडक निर्माणमा छिटो छरितो चाहिँ सरकार लाग्नुपर्छ, सम्बन्धित निकाय लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
त्यसपछि माननीय रामहरि खतिवडा।
सभामुख महोदय, देश र जनतासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। छिमेकी मित्र देश चीन अहिले त्यहाँको सफल नेतृत्वको कारण संसारको दोस्रो अर्थतन्त्र बनेको छ। इतिहासमा पनि चीन सम्पन्न देश नै भएको म यहाँ उदाहरण राख्न चाहन्छु। सन् 1850 देखि 64सम्म 15 वर्ष चीनमा ताइपिङ स्वर्गतुल्य राज्य पनि थियो। त्यो राज्यमा कोही चिनिया भोकै बस्न नपर्ने, राज्यको सम्पत्ति सबैले उपभोग गर्न पाउने, परिवार सङ्ख्याको आधारमा भूमि वितरण गरिएको थियो। ताइपिङ राज्यभित्र भ्रष्टाचारी र कमिसनखोरीहरू पसे र त्यो सरकार ढल्यो। नेपालमा पनि त्यही भइरहेको छ। नेपालमा सुखी नेपाली बनाउने दाबी गरेका सरकारहरू विद्यार्थीलाई अभिभावकको घर जग्गा बन्धक बेच्न लगाई पढ्न पठाउँदैछन् विदेशमा। यसको एउटा परिणाम अहिले भारतको ओडिसामा पुर्याइएका नेपाली छात्रामाथि भएको दुर्व्यवहार र मृत्युवरण पनि हो। सरकारहरू अदूरदर्शी हुनुको परिणाम हो यो। विपिन जोशीलाई इजरायलमा काम गर्न र कमाउन पठाएको सरकारले उनको अवस्थालाई व्यवस्था गरी अहिले फेरि 1000 नेपाली युवालाई युद्धभूमि इजरायलमा आजै रोजगारीमा पठाइएको सार्वजनिक भयो। यो देश र जनताको हितमा छैन। मुखले युद्ध रोकेको दाबी गरे पनि इजरायलले गाजामा हमला र बमबारी रोकेको छैन। इजरायलले सर्वसाधारण चढ्ने गाडीमाथि गोलीबारी गरी युद्धविराम भङ्ग गर्दैछन्। बाइडेनले युद्धविरामपछि गाजाका जनतालाई तिनकै टोलमा फर्काइने बताए पनि ट्रम्पले 1 अर्ब डलरको हतियार इजरायललाई पठाएर फेरि युद्ध गराउँदैछन्। अमेरिका लगायत संसारका विद्यार्थीले इजरायली आक्रमणको विरोध गरे। त्यो विरोधमा यहुदी विद्यार्थी पनि थिए। कतिपय विश्वविद्यालयले युद्ध विरोधी यहुदी विद्यार्थीलाई पनि निष्कासन र शैक्षिक प्रमाणपत्रबाट वञ्चित गरे। अन्तर्राष्ट्रिय फौजदारी अदालतले इजरायली शासक नेतान्याहु र रक्षा मन्त्री योआभ गालान्टलाई युद्ध अपराधी ठहर गर्यो। तर ट्रम्प प्यालेस्टाइनको ग्यास खानी कब्जा गर्न, पानी भण्डारण कब्जा गर्न, शोषकहरूको विलासी बस्ती त्यहाँ बनाउन प्यालेस्टाइनी जनतालाई उठाउन खोज्दैछन्। यसको नेपाल सरकारले विरोध गर्नु जरुरी छ। सभामुख महोदय, सम्पत्ति शुद्धिकरण मुद्दामा मौरिससका प्रधानमन्त्री पक्राउ परेको सार्वजनिक भयो। नेपालमा चप्पल लगाएर सत्तामा पुगेकाहरू देश र विदेशमा सम्पत्ति जोडेर विलासी जीवन बिताइरहेकोमा जनताको असन्तुष्टि बढ्दो छ। तर ती कोही पनि सम्पत्ति शुद्धिकरणमा पक्राउ नभएकोमा जनताको विरोध पनि छ। सत्तामा पुगेका कतिपयले काठमाडौँ उपत्यकामा चलचल सम्पत्ति जोडेर स्थायी बसोबास नै यतै स्थानान्तरण गरी आफ्ना मतदाताप्रति विश्वासघात गरेकोमा पनि जिल्ला जिल्लामा जनता असन्तुष्ट छन्।
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउन आग्रह गर्दछु।
सभामुख महोदय, संसारमा झुठो बोलेको आरोपमा सिङ्गापुरका प्रमुख विपक्षी दलका नेतालाई जरिवाना गरियो।
नेपालमा प्रजातान्त्रिक समाजवादको नाममा भएको सरकारी उद्योग व्यक्तिलाई बिक्री गर्ने, पश्चिमबाट सूर्य उदाउँछ भने नेपालको नदीनाला भारतको साझा बनाउने, नयाँ नेपाल बनाउने भनी भारतबाट हतियार ल्याएर लडाकुलाई बक्न लगाई रकम घोटाला र पटक पटक प्रधानमन्त्री बन्नेहरूमाथि कारवाही किन भएन? र ओम्नी, यति, गिरिबन्धु, ललिता निवास काण्डमा कमिसन खानेहरूलाई कारवाही किन भएन?
मान्य सदस्य, समय सकियो।
यो विषयमा संसदीय छानबिन समिति बनाउनु जरुरी छ। धन्यवाद।
उपलब्ध गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, मौलापुरको पुरातात्विक महादेव मन्दिरमा शिवरात्रिको दिन विशेष मेला महोत्सवको आयोजना हुँदै आएको छ। भगवान शिवको विवाह उत्सवको रूपमा बनाइने मधानी महायज्ञमा भारत र नेपालका लाखौँ भक्तजनहरूको उपस्थित हुने गरेका छन्। चर्चित हिरो हिरोइनको उपस्थित, सयौँ सङ्ख्यामा साधु सन्तहरूको उपस्थित र हुने त्यहाँका प्राचीन खेल दङ्गलमा चर्चित खेलाडीहरूको उपस्थिति हुने गरेका छन्। विगत कालमा नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउँथ्यो, सडक मर्मत गर्थे, खानेपानीको व्यवस्था गर्थ्यो, स्वास्थ्यहरूको देखरेख गर्थे, टेलिकमहरूको उपस्थित हुन्थ्यो। यसपालि सरकारको कुनै उपस्थिति नै छैन। त्यहाँका यी जनताको चासो छ कि सरकारले कुनै चासो नै दिएन। म विशेष ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ। अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन। अधुरै उत्खनन छोडेर सरकार भाग्न मिल्दैन। ती उत्खननको पोजिसन के छ एकचोटि सरकारले सार्वजनिक गर्नुपर्ने हो, किनकि ती उत्खननका सम्पदाहरू नष्ट भइरहेका छन्। गुप्तकालीन अहिलेसम्म नेपालमा जति पनि उत्खनन भएको छ, सबभन्दा प्राचीन र पुरानो उत्खननका सम्पदाहरू जो नेपालको एउटा ठुलो सम्पत्ति हो, त्यसको रेखदेख, संरक्षण र त्यसको प्रवर्धन पर्यटनसँग जोड्न जरुरी छ। र मधानी यज्ञ भनेको त्यो ठाउँको सबभन्दा प्राचीन यज्ञ हो, जसमा न कुनै मन्त्रको जरुरी पर्छ न कुनै ब्राह्मणको जरुरी पर्छ। गैर ब्राह्मणले बिना मन्त्र गर्ने यो यज्ञ जो प्राचीन कालको यज्ञ हो, जो महिनौसम्म विवाह उत्सव रूपमा मनाउँछ र त्यसका पुरोहित त्यहाँको आदिवासी थारूको नेतृत्वमा हुन्छन्। कमरथुवाहरूले गर्ने त्यो यज्ञ।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाफहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत।
मान्य सदस्य ठाकुर गैरे।
सामान्य सभामुख महोदय, भारतको ओडिसा स्थित इन्डस्ट्री अफ इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएको समाचारले आज सिङ्गो नेपाल तरङ्गित भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म सभामुख मार्फत सरकारको ध्यानाकर्षण के गर्न चाहन्छु भने यस विषयमा यद्यपि हिजो हामीले गृहमन्त्रीज्यूबाट भइरहेको रेस्पोन्स, त्यसका बारेमा सरकारले गरिरहेको चासो, भइरहेको डेभलपमेन्ट, यसका बारेमा सदनले जानकारी प्राप्त गरेकै छ। तथापि हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले नेपाल र नेपालीहरूप्रति गर्नुपर्ने न्यूनतम व्यवहार समेत नभएको देख्दाखेरि अचम्म पनि व्यक्त गर्न चाहन्छु। यो कुरा, यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ। हामी आफैमा एउटा स्वाभिमानी, स्वतन्त्र